सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
पहाड तराई
कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ।
सबैलाई समेट्ने एकमात्र सच्चाइ। बज्ने गरी शिरभन्दा माथि बज्ने गरी परमेश्वरको निमित्त तालीले धन्यवाद गर्नुहोला। र सँगसँगै अब निरन्तर रूपमा कार्यक्रम अगाडि बढ्नेछ। सम्पूर्णलाई आसन ग्रहणको समय रहेको छ। त आजको यसै कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै शाखाका शाखा प्रमुख हुनुहुन्छ रामबहादुर साई सर हजुरलाई कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी हामी सम्पूर्णको अग्रज हुनुहुन्छ, परमेश्वरको योजना अनुसारले तपाईँ हाम्रो निमित्त परमेश्वरले चुनेर पठाउनुभयो। आजको यसै कार्यक्रमलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्दै हुनुहुन्छ हामी सम्पूर्णको अग्रज अगुवा सच्चाइ केन्द्र नेपालकै प्रमुख प्रकाशदीप गैरे सर हजुरलाई आजको यसै कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी हामी सम्पूर्णको ममतामयी आमा हुनुहुन्छ होइन, अग्रज अगुवा हुनुहुन्छ, मायाकी खानी हुनुहुन्छ, आँखाको नानी हुनुहुन्छ होइन त हजुर। त सच्चाइ केन्द्र नेपालकै संस्थापक वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, सच्चाइ केन्द्र नेपालकै उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुरलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणलाई नै जोड्न चाहन्छु। कार्यक्रम संयोजक हुनुहुन्छ, यो महिमाको आयोजना गरेर भवन समुद्घाटन समारोह, त्यसै गरी दोस्रो वार्षिक उत्सव समारोहको आयोजना गरेर यो संयोजकको भूमिका निर्वाह गर्नुहुने यसै शाखाको उपप्रमुख हुनुहुन्छ मङ्गलदेवी साई म्याम हजुरलाई कार्यक्रम संयोजकको भूमिकामा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त आसन ग्रहणलाई क्रमिक रूपमा जोड्दै जानेछु भन्दै अबको समयमा यसै शाखामा लिडरज्यूहरू स्वागतार्थ तयार रहनु भएको छ। त म्यामज्यू ड्यासमा, म्यामज्यूहरू सम्पूर्ण ड्यासमा आसीन विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन छमछमी नृत्य प्रतियोगिताका जज हुनुहुन्छ, त्यसै गरी ब्राकेका हुनुहुन्छ महेश बरालज्यूलाई ड्यासको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको क्रममा छौँ हामी। त कतिपय व्यक्तित्वहरू यस स्थानमा आइ नसक्नु भएको कारणले जब आगमन पश्चात हामी आसन ग्रहणको कार्यक्रमलाई फेरि पनि जोड्नेछौँ भन्दै सच्चाइ केन्द्र नेपालकै केन्द्रीय कार्य समिति सदस्य हुनुहुन्छ, साथै न्युरोड शाखा प्रमुख राजेन्द्र जीसी सर हजुरलाई नि ड्यासमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सच्चाइ केन्द्र नेपालकै केन्द्रीय सदस्य साथै हात्तीगौडा शाखाका शाखा प्रमुख हुनुहुन्छ सम्झना लामा सर हजुरलाई पनि ड्यासमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी अर्का केन्द्रीय सदस्य हुनुहुन्छ मैपी शाखा प्रमुख राजु श्रेष्ठ सर हजुरलाई ड्यासमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले यो आसन ग्रहणको कार्यक्रम अवधिभरि ताली बजाएर स्वागत गर्न नै सक्नुहुन्छ भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी विशिष्ट अतिथिका आसन ग्रहणको निमित्त केन्द्रीय सदस्य साथै सुरक्षा विभागका प्रमुख कृष्णलाल श्रेष्ठज्यूलाई पनि ड्यासमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अबको समय अतिथि आसन ग्रहणलाई जोड्न अनुमति लिन चाहन्छु। सम्पूर्ण केन्द्रदेखि पाल्नुहुने जति पनि केन्द्रीय लिडरज्यूहरू हुनुहुन्छ, कृपया ड्यासमै आएर आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण केन्द्रदेखि पाल्नुहुने केन्द्रीय लिडरज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी अतिथिकै आसन ग्रहणको निमित्त जति पनि यसै कार्यक्रममा विभिन्न शाखा शाखादेखि आइपुग्नु हुनुहुने शाखा प्रमुख, त्यसै गरी शाखा उपप्रमुखज्यूहरू हुनुहुन्छ, सम्पूर्ण शाखा शाखादेखि पाल्नुहुने शाखा प्रमुख, त्यसै गरी उपप्रमुखज्यूहरूलाई ड्यासमै आएर आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शाखा शाखादेखि पाल्नुहुने शाखा लिडरज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र सँगसँगै सम्पूर्ण वाद्यवादन टिमलाई नै आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी केएसएस कृष्ण साउन्ड सर्भिसका प्रोपाइटर हुनुहुन्छ कृष्ण श्रेष्ठज्यू, त्यसै गरी मधुकर श्रेष्ठज्यूलाई नै आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै सम्पूर्ण आन्तरिक सुरक्षा विभागका सदस्यज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै अन्त्यमा सम्पूर्ण पत्रकार तथा क्यामेरा पर्सन मित्रज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै ज्येष्ठ नागरिक पनि हुनुहुन्छ र सँगसँगै यसै शाखाका शाखा प्रमुख, शाखा उपप्रमुखको आफ्नै जन्मदिने बुवा अनि रामबहादुर साई सरको ससुरा बुवा पनि हुनुहुन्छ। मङ्गललाल साईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यसै कार्यक्रमका कार्यक्रम संयोजक पनि हुनुहुन्छ मङ्गलदेवी साई म्याम हजुरलाई ड्यासको अग्रभागमा स्वागत मन्तव्यको निमित्त आमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
मालिक सर्वशक्तिमान पिता, हजुरले हृदयदेखि अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। हामी सबैले सत्यताको मार्ग देखाउनु नै परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर सत्य मार्ग देखाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, श्री निवार नमस्कार। हरेक समय मैले उत्साह गरिराख्ने नै जमुना म्याम हजुर, श्रीराम सरले पनि श्री निवार नमस्कार। ठाउँ ठाउँबाट पाल्नु भएको उपप्रमुख प्रमुखहरू, स्टेजमा जति पनि विराजमान भएर बस्नुभएको सबैले शिर निभाएर नमस्कार। क्यामराम्यान सर हजुर, म्युजिसियन सरहरूले पनि शिर निभाएर नमस्कार। परमेश्वरको आत्माबाट जन्मेर पवित्र सन्तानहरूले मङ्गलदीपको तर्फबाट शिर निभाएर नमस्कार। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। परमात्मा परमेश्वरले परमात्मालाई एकदम उत्साहित गर्नुभएको छ पिता, यसको लागि करोड करोड धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा म पनि एकदमै दलदलमा, पीडामा, कष्टमा परेर 13 वर्षसम्म म अपाङ्ग भएर ओछ्यानमा परेको बेलामा मेरो बुहारी हेरालक्ष्मी पनि सदासर भरिपूर्ण आशिष उहाँले गर्दा मैले ईश्वर चिन्नु पाएँ। ईश्वरलाई अनन्त धन्यवाद येशू मसीहको नाममा। 13 वर्षसम्म म ओछ्यानमा परेर पनि आज परमात्मा परमेश्वरले हरेक रोग थियो, शरीर एक थियो, रोग अनगिन्ती रोग थियो, एकदम शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, आज त्यो रोग सबै परमेश्वरले येशू मसीहमा हटाइदिनु भयो पिता, हजुरलाई अनन्त धन्यवाद येशू मसीहको नाममा। आज एकदमै भलो चङ्गा छु, आनन्द छु। परमात्मा चिनेको 9 वर्ष नागेर 10 वर्ष लागेको छु, अहिलेसम्म एउटा सिटामोलको जरुरी छैन पिता, हजुरलाई अनन्त धन्यवाद येशू मसीहको नाममा। जति पनि ठाउँ ठाउँबाट पाल्नुभएको हरेक परमेश्वरको सन्तानहरूले स्वागतम, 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 धन्यवाद येशू मसीहको नाममा। हस्त नमस्ते।
त अबको समय हामी यो महत्त्वपूर्ण समय पनि हो, किनकि कार्यक्रमको उद्घाटन समारोहमा प्रवेश गर्दैछौँ। त पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त आजका यसै कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ हामी सम्पूर्णको अग्रज अगुवा प्रकाशदीप गैरी सर हजुर, त्यसै गरी सच्चाइ केन्द्र नेपालको उपप्रमुख सुशीला कटेल गैरी म्याम हजुरको बाहुलीद्वारा यो पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन गर्ने समारोह रहेको छ। त सम्पूर्णजना शिरभन्दा माथि ताली लगेर ताली बजाउँदै यो दीप प्रज्वलन कार्यक्रममा सरिक भइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र ड्यासमा जति पनि आसीन शाखा प्रमुख, उपप्रमुख, सरज्यू म्यामज्यूहरू पनि यो ताली बजाएर हजुरहरू पनि यो दीप प्रज्वलनको कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त सरज्यू म्यामज्यूको बाहुलीद्वारा यो दीप प्रज्वलन पनि लगभग लगभग भइसकेर यो कार्यक्रमको उद्घाटन भइसकेको छ। त यो दीप त एकैछिनमा निभेर जान सक्ला, तर परमेश्वरले बाल्नु भएको ज्योति यो शाखामा अनवरत रूपमा यो परमेश्वरको महिमाको ज्योति यो भक्तपुर जिल्लामा यस स्थानमा कहिल्यै निभ्ने छैन भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त दीप प्रज्वलनको निमित्त उठ्नुभएको हाम्रो प्रमुख अतिथि।
सर्वशक्तिमान हाम्रा महान निरङ्कारी पिता हजुरलाई अनगिन्ती धन्यवाद। गुरु येशू मसीहको नाममा एकचोटि पिताको लागि शिर माथि लगेर एकदमै बस्ने र पिता धन्यवाद। आज शनिबारको विश्रामको दिन हामी हजुरको प्रशंसा महिमा गरिरहेका छौँ पिता, यसको लागि धन्यवाद येशू मसीहको नाउँमा। एकदम एकदम उत्साहित होइन, परमेश्वरको सत्यताको ईश्वर, यो बहुमूल्य ईश्वरलाई हिजो मूल्य खोजेर हिँडिरहेका थियौँ अनि अनदेखा ईश्वरलाई चिज वस्तुमा खोजिरहेको बेलामा ईश्वर अदृश्य हुनुहुन्छ, त्यो पनि तिमी भित्र हुनुहुन्छ र सत्यताको मार्ग सिकाइदिनु भयो। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका संस्थापक अध्यक्ष जन्मदाता हुनुहुन्छ हाम्रा सर हजुर म्याडम हजुरलाई एकदमै शिर झुकाएर नमस्कार गर्दै ईश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। यसै गरेर आज परमेश्वरको महिमाको यो ताजो पाँजो मिलाइदिनु भयो। हाम्रा यसै शाखाका प्रमुख उपप्रमुख सर हजुर म्याडम हजुरलाई पनि शिर झुकाएर नमस्कार गर्दै पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। विभिन्न शाखाबाट पाल्ने प्रमुख उपप्रमुख सर हजुर म्याडम हजुर, क्यामेरा हुने सर हजुर, यसै गरेर मुजमा सर हजुर, परमेश्वरका प्यारा सन्तान जति पनि मैले समुद्रमा छुट्याएँ सम्पूर्णमा ईश्वर पिताको बराबरी आशीर्वाद मिलिरहोस् भन्दै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद। येशू मसीहको नाममा यस समय शुभारम्भको प्रार्थनाको समय रहेको छ। एकदमै सांसारिक आँखालाई केही समय बन्द गरेर आत्माका आँखा खोलेर ईश्वरसँग जे आशा लिएर आउनु भएको छ पिता, यो सबैसँग मिलेर यो शक्तिशाली प्रार्थना हुनेछ। एकदम आँखा बन्द गरेर पितासँग कनेक्ट गर्नुहोला र प्रार्थना मैले गर्नेछु। पिता हजुरलाई धन्यवाद। येशू मसीहको नाममा धन्यवाद गर्छु पिता हजुरलाई। गुरु येशू मसीहको नाममा पिता, यो सुन्दर समय सुन्दर घडी यस भवनको यस एरियालाई हजुरको बलवान हातमा सुम्पेको छु पिता। अनगिन्ती स्वर्गदूतहरू रक्षा सुरक्षा गरिसक्नु भएको छ पिता, हजुरलाई धन्यवाद पिता। आजको महिमा हामीले केही जानेको छैनौँ पिता, हामी बालकका छौँ, त्यति त्यति बोलेर हजुरलाई प्रशंसा चढाउँदैछौँ, हजुरलाई धन्यवाद गर्नेछौँ, हजुरले दिनुभएका आशिष गवाई स्वरूप बाँड्नेछौँ पिता। आजको महिमा वचन भजन गवाई जति हुनेछ पिता, आदर सम्मान हुनेछ, सम्पूर्ण हजुरद्वारा हुनेछ पिता। आजको महिमा हजुरले स्वर्गमा ग्रहण गरिसक्नुभयो पिता, यसको लागि धन्यवाद पिता। येशू मसीहको नाममा पिता हजुरको राज्य आओस्, सबैले जानुन्, सबैले चिनुन्, हजुरमा विश्वास गरेर हजुरमा आशा लिएर आउनुभएको छ। हजुरको सन्तानलाई पिता आरीदेखि भकारीसम्म आशीर्वाद दिनुभएको छ पिता। हजुरको वचन पुरा भएको छ पिता। अन्धाले आँखा देख्नेछन्, लङ्गडाहरू हिँड्नेछन् पिता, बाहिरहरूले कान सुन्नेछन्। आजको महिमा एकदम शक्तिशाली स्वयं हजुरद्वारा हुनेछ पिता। हजुरलाई धन्यवाद। सम्पूर्ण महिमा आदर सम्मान सम्पूर्ण हजुरको लागि पिता। तर पनि माग्नुभन्दा अगाडि हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। तर पनि हजुरको पुत्र जीवित गुरु येशू मसीह भएर माग्दछु, सबैले भन्नुहोस् आमेन। ईश्वर पितालाई धन्यवाद। येशू मसीहको नाममा एकचोटि हाम्रो सर हजुर म्याडम हजुरको लागि शिर माथि लगेर ताली बजाउनलाई ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।
माग्न चाहन्छु। त भजनको लागि दुर्गा खड्का गोठाटार शाखा लिडर म्याम हजुर र राजेन्द्र जीसी केन्द्रीय सदस्य तथा न्यु रोड शाखा प्रमुख सर हजुरलाई डायसमा निम्त्याउन चाहन्छु। त फेरि पनि उहाँहरू दुवैजनाको निमित्त जोरदार तालीले सम्मान गरिदिनु होला।
ल है,
परमेश्वरले बनाउनु भयो सारा दिन सृष्टिकर्ता उनै हुन्। हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन सृष्टिकर्ता उनै हुन्। हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन सृष्टिकर्ता उनै हुन्।
शरीर शिरदेखि पाउसम्म जति पनि नसा नसा हड्डी हड्डी जति पनि चलाएर बसिरहेका ती शैतानका युक्तिहरू छन्, ती शैतानका युक्तिहरूलाई यी गवाहीद्वारा नै दबाउँदै दबाउँदै जानेछ। त परमेश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र गवाहीको निमित्त म देशमा निम्त्याउन चाहन्छु रेखा मानन्धर चितापुल शाखा प्रमुख म्याम हजुर हुनुहुन्छ। त म्याम हजुरको निमित्त पनि जोरदार तालीले सम्मान गरिदिनु होला। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यस पश्चात फेरि पनि समय रहनेछ गवाहीकै र गवाहीको लागि तयारी अवस्थामा वसुन्धरा तामाङ म्याम हजुर गोलफुटार शाखा प्रमुख म्याम हजुर हुनुहुन्छ। त म्याम हजुरलाई पनि एकदमै तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त यो समय गवाहीको लागि त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
जगतकै मालिक सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने विश्वको अग्रज अगुवा हिजोको दिनमा पोखरामा हुनुहुन्छ भनेर सम्मान गर्थ्यो भने आज हाम्रै माझमा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको होल फ्यामिलीलाई शिर झुकाई नमन पिता। ईश्वर पिता लामो दूरीलाई छोटो दूरी गरे। पाइपलाइन शाखामा पनि सच्चाइको बिउ ल्याएर रोप्नुहुने रामबहादुर सर हजुर, मङ्गलदेवी म्याम हजुर, उहाँको होल फ्यामिलीलाई शिर झुक नमन पिता। लामो दूरीलाई छोटो दूरी गरी सूर्यविनायक शाखामा पनि सच्चाइको बिउ ल्याएर रोप्नुहुने पुनेराम सर हजुर, शान्ति म्याम हजुर, सृष्टि म्याम हजुर, उहाँको होल फ्यामिलीलाई शिर झुकाई नमन। जति नै शाखा शाखाबाट उपप्रमुख प्रमुखज्यूहरू आउनुभएको छ, रेखा मानन्धरको तर्फबाट शिर झुकाई नमन पिता। जति नै पाहुना अतिथि आउनुभएको छ सबैलाई शिर झुकाई नमन पिता। म्युजिक सर हजुरलाई पनि शिर झुकाई नमन, क्यामेरा सर हजुरलाई पनि शिर झुकाई नमन, आजको सञ्चालक सर म्याम हजुरलाई पनि शिर झुकाई नमन पिता। मलाई ग्रहण चङ्गाई गराइदिनु भयो सृष्टि म्याम हजुरले फेरि पनि शिर झुकाई नमन पिता। हिजोको दिन म धेरै लडेको, धेरै गिरेको थियो पिता, धेरै दुःख कष्टमा पीडामा थियो भने पिता आज परमेश्वर पिताले आज मेरो अग्रज अगुवा ज्यू हजुरले एक छाक मात्रै खानुस् भनेर दिनु भएन। आज अनन्त जीवनसम्म जिउ है सन्तान, सत्य ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो र आज सत्य मार्ग चिनाउनु भयो, आज यहाँसम्म पुर्याउनु भयो परमेश्वर पिताले। पितालाई शिरभन्दा माथि समान ईश्वर पितालाई करोड करोडको धन्यवाद गुरु मसीह येशूको नाउँमा पिता। हिजोको दिनमा म छोटकरीमा भन्छु, आज अग्रज अगुवाको वचन खानुपर्छ, त्यही वचनले त आज खरा र हरा भएको छु पिता। धन्यवाद गुरु मसीह येशूको नाउँमा। हिजोको दिनमा पिता 22 वर्षको दिन वर्षमा श्रीमानलाई मारिदिँदा धेरै दुःख धेरै पीडा लत्रेको जीवन थियो पिता। मेरो छोरा छोरी 2 वर्षको थियो भने छोरा जम्मा 6 हप्ताको पेटको बच्चा, आज छोरा छोरीलाई तुरा भन्नु भएन मेरो परमेश्वर पिताले। विदेश जस्तो ठाउँमा पनि अब्बल बनाएर अगाडि बढाएर मेरो परमेश्वर पिताले यति अनगिन्ती आशिष दिनुभएको छ पिता। हजुरको यो वचन शिक्षा कहाँबाट सुरु गरौँ पिता, कहाँबाट अन्त्य गरौँ, हजुरले थाहा छ पिता। धन्यवाद गुरु मसीह येशूको नाउँमा पिता। हे ईश्वर परमात्मा पिता, हिजोको दिनमा तुहुरा भनेर कति हेला थियो भने पिता, आज मेरो परमेश्वर।
पिताले इन्टरनेसनल जस्तो एयर होस्टेलमा काम पाएर छोरीले, उसँगैको छोरी अहिलेसम्म एयर होस्टेलै छ पिता। आज परमेश्वर पिताले यहाँसम्म पुर्याउनु भएको छ कि पिता, एयर होस्टेलबाट क्याप्टेन ग्रुप, क्याप्टेन ग्रुपबाट आज पाइलटलाई तलब दिने सुपरभाइजरको नाम निस्किनु भएको छ पिता। त्यति मात्रै नै पिता, एक वर्ष भयो छोरीले पाइलटलाई तलब दिइराखेको। अस्ति सोमबारको दिन पनि मम्मी ईश्वरसँग मागिदिनुहोस् है मम्मी, 700 जनाको इन्टरभ्यू छ मम्मी, पास गराइदिनु भनेर माग्नुहोस् है मम्मी भनेर छोरीले फोन गर्नुभयो। म काममा गइराखेको थियो बाटोमै, छोरी तिमी पास भइसक्यो, टुक्क आत्मा लिएर ईश्वर दायाँ बगलीमा हुनुहुन्छ भनेर जाऊ भनेर म शाखाबाट घर आउँदा मम्मी 700 जनामा 6वटा पास भयो मम्मी, म सबैभन्दा फर्स्ट भन्नुभयो पिता। यति खुसीको खबर सुनाउनु भयो पिता। हे ईश्वर परमात्मा पिता, हजुरले भन्नुभएको छ नि सन्तान, तिमीले मलाई धन दिन पर्दैन सन्तान, तिम्रो सम्पत्ति दिन पर्दैन सन्तान, तिमीले खालि पवित्र आत्माले मसँग माग त सबै तिमीलाई प्राप्त गरेर दिने पिता, तिम्रो अङ्गमा तिम्रो सङ्गमा तिम्रो भित्रै हुनुहुन्छ भनेर चिनाउने अग्रजगालाई पनि तालीले सम्मान गरिदिनु होला पिता। आज हाम्रो अग्रजगाले यो ईश्वर नचिनाइदिनु भएको भए पिता म पनि मरिसक्थ्यो होला पिता। आज यो ईश्वर चिनाइदिनु भएर पिता म ईश्वर कसरी चिन्यो भन्दा पिता त्यो भन्नै बिर्स्यो, क्षमा गरिदिनुहोस् पिता। यो ईश्वर मैले घर बनाउन नसकेर नचिनेको पिता, मेरो यो जिउमा त यति रोग थियो पिता, त्यो त मलाई मतलबै थिएन, बस्ने बासै थिएन, यति दुःख कष्ट थियो भने परमेश्वर पिता भएर आज रामबहादुर सर हजुरले बोलेर महिमामा पाइपलाइनमा आऊ रेखा तिमीलाई सबै भला चङ्गा हुनेछ भनेर उहाँ ईश्वरको मुख भएर बोलेर आज 4.5 तलाको घर बनाएर परमेश्वर पिताले राख्नु भएको छ पिता। यो सच्चाइलाई कति विरोध गरेको छ पिता, सदा सर्वदा माग्ने गरेको छु पिता। यस्तो नयाँ जीवन दिने ईश्वर कहिले चिन्छ होला पिता, उहाँलाई पनि सद्बुद्धि दिनुहोस् है पिता भनेर सदा सर्वदा माग्ने गरेको छु पिता। त्यति मात्रै नै छोराले डेनमार्कमा IT class लिएर गएको छ पिता, यो महिनाको अन्तिममा टोपी लाउने छ पिता, त्यो बेलामा जानुपर्छ पिता। त्यसमा पनि हजुरलाई करोड करोडको धन्यवाद गुरु मसीह येशूको नाममा पिता। आज परमेश्वर पिताले हिजोको दिनमा सबैको कचिङ्गर भएर बसेको थियो भने पिता, आज सबैको आँखाको नानी बनाएर राख्नु भएको छ मेरो परमेश्वर पिताले। पिता त्यति मात्रै होइन, घन्टी त बजिसक्यो 2 मिनट पिता। आज संसारीको धन हिजो न त बस्नलाई बास न त खानलाई घाँस, त्यस्तो अवस्थामा थियो भने पिता आज घर पनि बनाइदिनु भयो परमेश्वर पिताले। दुई दुई ठाउँमा, एक ठाउँमा 5.5 आना, एक ठाउँमा 4 आना जग्गा पनि किन्ने अवसर मेरो पिताजीले बनाउनु भएको छ। ईश्वर त्यति मात्रै नै पिता, मलाई राज्य पनि प्राप्त गरेर परमेश्वर पिताले दिनुभयो। किन दिनुभयो भन्दा पिता, हिजोको दिनमा मुटुको रोगी थियो म, यो जाली फेर्न पर्छ, मुटुको रोगमा खोल फेर्न पर्छ भनेको थियो पिता। सुगर प्रेसर थियो पिता, युरिक एसिड थियो। जुन दिन मेरो श्रीमानलाई मारिदियो त्यो दिनदेखि डिप्रेसन थियो पिता। आज परमेश्वर पिताकोमा हिँड्दा त्यो रोग सबै फलाएर चङ्गा गर्नुभएको छ पिता। त्यही भएर मेरो छोराछोरी नाइ पिता, हजुरका पवित्र छोराछोरीले मेरो मम्मीलाई नयाँ जीवन दिने ईश्वरको भवन कसरी बनाउनु पर्छ मम्मी, तपाईँले बनाएर भवन चलाउनुहोस् भनेर ईश्वर भएर बोलेर आज भवन चलाएको पनि पिता 4 पुगेर 5 महिना लागिसकेको छ पिता। धन्यवाद गुरु मसीह येशूको नाउँमा। परमेश्वर पिताले दिनुभएको यो गवाई वचन शिक्षा हजुरहरूको घर परिवारमा सबैलाई दबाई भयो भन्दै, हजुरहरूको गवाईले मलाई दबाई भयो भन्दै हस्त नमस्ते।
हेलो। जगतका मालिक, तिनै लोकका एक सृष्टिकर्ता परमपिता परमेश्वरलाई म मसीह येशूको नाउँमा अनगिन्ती धन्यवाद छ। यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुरको सम्पूर्ण घर परिवारमा पनि एकदम शिर झुकाई नम्र नमन गर्न चाहन्छु। यसै गरी भक्तपुरको यस पाइपलाइन शाखाको आज भवन उद्घाटन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, संयोजक सर म्यामज्यू, ड्यासमा आसीन सम्पूर्ण सर हजुर म्याम हजुरमा एक मुष्टमा शिर झुकाई नम्र नमन गर्न चाहन्छु। यसै गरी म अन्धकारमा हिँडिरहेको बेलामा उज्यालो बाटो छ, तपाईँको लागि बाटो खुल्ला छ, ढोका खुल्ला छ, तपाईँ अँध्यारोमा नहिँड्नुहोस् भनेर मलाई हर समय उज्यालोको बाटो डोराइराख्नुहुने मेरो अग्रज बुवा कुमार सर हजुर, विनिता म्याम हजुर, श्रीराम सर हजुर र जमुना म्याम हजुरलाई पनि एकदम शिर झुकाई नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। यसै गरी केन्द्रबाट पाल्नुभएका केन्द्रीय लिडर सर म्यामज्यूहरूलाई पनि एक मुष्टमा शिर झुकाई नम्र नमन गर्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुभएका लिडर सर म्यामज्यूहरू, पवित्र सन्तान, क्यामेराम्यान सर हजुरहरू, वाद्यवादक सर हजुरहरू, सम्पूर्णमा एक मुष्टमा शिर झुकाई नम्र नमन गर्न चाहन्छु। गोलफुटवार शाखा उमङ्ग चोकको उपप्रमुख वसुन्धरा तामाङ नेउपानेको तर्फबाट फेरि पनि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। मैले ईश्वर चिनेको 9 वर्ष अगाडि परमात्माले मलाई चिन्नुभयो। ईश्वर चिन्नु अगाडि मेरो जिन्दगी धेरै नै अँध्यारो थियो, धेरै नै गाह्रो अवस्थामा म जिइरहेको थिएँ। त परमात्मा पिता परमेश्वरले मेरो दुःख कष्ट समस्यालाई देख्न सक्नु भएन र परमात्माले मलाई टपक्क टिपेर ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल नामक शाखा संस्थामा मलाई आबद्ध गराउनु भयो परमात्मा हजुरलाई यसमा नि अनगिन्ती धन्यवाद छ। र यसै गरी हर समय मलाई वचन वचनद्वारा उठाइराख्नुहुने। हिजोको दिनमा मैले सर म्यामलाई भेट्नको लागि मैले धेरै ज्याक लाउनु पर्ने थियो, त आज सर म्यामज्यूले नै मलाई टपक्क टिपेर मलाई एउटा शाखामा मलाई सर म्यामज्यूले नियुक्ति गर्नुभयो। परमात्माको योजनाद्वारा सर म्यामलाई पनि फेरि पनि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। सम्मानलाई लम्ब्याउनु भन्दा पनि धन्यवाद परमेश्वर मसीह येशूको नाउँमा। हैन, हामी तीनजनाको परिवार तीनतिर शैतानले पारेको थियो। सर हजुरलाई संसारमै रमाउने, घर परिवारमा वास्ता गर्ने मन शैतानले हटाइदिएको थियो। बाबुलाई पनि एकदम कुलतमा फसाएको थियो। मलाई ऋणमा चुर्लुम्मै डुबाएर मरौँ कि बाँचौँ, मर्नुभन्दा विकल्प छैन भन्ने मलाई शैतानले हालिदिएको थियो भने आज जुन दिन मैले ग्रहण गरेँ त्यो दिनदेखि मेरो परिवारलाई परमात्मा पिता परमेश्वरले एकै ठाउँमा राख्नुभयो। धन्यवाद परमेश्वर मसीह येशूको नाउँमा। ऋणको चपेटा पनि परमात्माले हटाउनुभयो, आज धनी सन्तान बनाउनु भयो परमेश्वर हजुरलाई यसमा नै अनगिन्तीको धन्यवाद छ। बाबुलाई पनि एकदम गलत बाटो हिँडाएको थियो, त बाबुलाई मैले परमेश्वरको काखमा सुम्पिदिएँ, त आज बाबुले पनि म आज यता जुटिरहँदा आज बाबुले शाखामा वचन दिने योग्यको परमेश्वर पिताले बनाउनु भयो। पिता हजुरलाई यसमा नै अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। हिजोको दिनमा म अन्य शाखामा थिएँ। अन्य शाखामा हुँदाखेरि मलाई एकदमै मेरो मनलाई तितर बितर बनाएको थियो। म कति पनि वचनमा भिज्न सक्ने थिएन, हैन। मलाई एकदमै यो गलत छ, म एकदमै गलत बाटोमा छु भनेर मलाई बेला बेलामा मनमा त आउँथ्यो, तर सही बाटो कसरी म कसरी फर्केर जाने त सर म्यामको काखमा भन्ने त्यो पनि थियो भने मलाई बिन्दा म्याम हजुर र जमुना म्याम हजुरलाई एकदमै धन्यवाद भन्न चाहन्छु। मलाई हर समय उहाँहरूले खाना छोडेर भए पनि, सुत्न छोडेर भए पनि आफ्नो काखमा राखेर आफ्नो दिदीबहिनीलाई दिदीबहिनीले भन्दा पनि बढी प्यार गरेर मलाई यो राज्यमा पुनः फर्काउनु भयो परमेश्वर। सर हजुर म्याम हजुरलाई पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु। मैले नयाँ शाखा जुन सर म्यामकोलाई परमेश्वरले अगुवाई गर्नुभयो त गोलफुटार शाखामा मलाई परमेश्वरको द्वारा हैन मैले पनि उपप्रमुखको भूमिका निभाउनलाई परमात्माले डोर्याउनु भयो। 4 महिना पुरा भएर 4 महिना पुरा भयो त्यो शाखामा मैले सम्हाल्ने योग्यको पिताले बनाउनु भयो। त्योभन्दा अगाडि म त महिमामा त जुटेको, तर भजनमा नाम आउँथ्यो, लिडर भनेर चिनेको थियो, तर म त्यति भिजेको रहेनछु, मैले परमात्मामा त्यति मैले डुबेको रहेनछु हजुर। म त त्यत्तिकै बाहिर बाहिर हाएर हुमा रमाएर हिँडेको रहेछ, परमात्मालाई त्यति विश्वासले पुग्दैन रहेनछ हजुर। हामीले परमेश्वरको वचन साँच्चै नै खोजी गर्ने हो भनेर परमेश्वरबाट हामीले धेरै कुरा पाउनु छ भने हामीले धेरै निन्द्रालाई पनि माया गर्नु हुँदैन रहेछ, बाहिरी कामलाई पनि माया गर्नु हुँदैन रहेछ। माया त परमात्मालाई गर्नुपर्ने रहेछ र परमात्माले पनि हामीलाई अनगिन्ती अनगिन्ती फल आशिष दिनु हुँदो रहेछ। मैले यो प्र्याक्टिकल गरेर पाएको गवाई हो हजुर। धन्यवाद परमेश्वर। मसीह येशूको नाउँमा शाखाको गवाई अनगिन्ती अनगिन्ती। एकजना हेटौँडाको नानी 10 वर्षदेखि हैन कलेजो एकदमै कलेजो भनेपछि हुँदै नभएको क्या, त्यस्तो औषधि खाएर हिँडिरहनु भएको अवस्था उहाँको सानीमाले शाखामा ल्याउनु भयो। शाखामा ल्याउनु भएपछि परमेश्वरलाई सुम्पे, धन्यवाद परमेश्वर, हजुरको सृष्टि हजुरको रचना हो पिता, हजुरले भला र चङ्गा राखिसक्नुभयो भनेर परमात्माले मेरो मुखद्वारा चङ्गाई गर्नुभयो त आज भला र चङ्गा राख्नुभयो, कलेजो जस्ताको तस्तै बनाउनु भयो परमेश्वर। हजुरलाई यसमा नै अनगिन्ती धन्यवाद छ। मसीह येशूको नाउँमा एकजना म्याम यहीँ आउनुभएको छ, अन्य शाखामा जुट्नु भएको उहाँ पनि होइन त उहाँलाई अन्य शाखामा जुटिरहँदाखेरि उहाँले स्टेजमा ठाउँ पाउँदा पनि जहिले पनि हाम्रै सर हजुर र म्याम हजुरको मात्रै झल्को आइरहने, झल्को आइरहने, म कहाँ जुट्ने होला अब भनेर उहाँलाई चाहिँ उहाँले खोजी गर्नुभयो त परमात्माले पिताले दोहोऱ्याएर उमङ्ग चोक शाखामा ल्याउनु भयो। उहाँ म्यामलाई पनि धन्यवाद परमेश्वर हैन। भवनमा आउनुभयो, उहाँको पछाडिको हड्डी, यो गर्दन मुनिको हड्डी दुखेको 3 वर्ष भएको थियो रे। मसँग भेट्ने ताको अत्यन्तै दुखाइ उहाँलाई। त्यतिखेर धन्यवाद पिता, उहाँले मेरो हातै यहीँनिर दुख्छ म्याम भनेर उहाँको ढाकमा लानुभयो। परमेश्वरले भलाचङ्ग बनाइसक्नुभयो, नआत्तिनुहोस् भनेर यो वचन परमेश्वरले दिनुभयो। धन्यवाद परमेश्वर। महिमामा बुधबार जुट्नु भएको अर्को शनिबारको दिनमा महिमा सक्ने बित्तिकै त्यो हड्डीको घाउ प्वाट्ट फुटेर पुरै चाहिँ लिडरहरूको जिउभरि शरीरभरि गनाउने पिप र रगत परमेश्वरले गराउनु भयो, त्यसरी फोर्नु भयो। अहिले त्यो घाउको खत भन्ने काहीँ पनि छैन, जस्ताको तस्तै बनाउनु भयो। धन्यवाद परमेश्वर। उहाँ म्यामलाई नै फेरि सुगर प्रेसर एकदम हाई, एकदम हाई, म के गर्ने होला म्याम, सुगर एकदमै हाई। धन्यवाद परमेश्वर, तपाईँको हड्डी 3 वर्षसम्म कुहिएको हड्डी निको बनाउने परमेश्वरले यो सुगर पनि केही होइन भनेर वचन दिनुभयो। आज केही छैन, औषधि खान च्वाट्टै छोड्नुभयो। उहाँ म्यामलाई काम्नी र छोप्ने, फेरि काम्नी छोप्ने पनि निको बनाउनु भयो परमेश्वरले। धन्यवाद परमेश्वर। मसीह येशूको नाउँमा अनगिन्ती अनगिन्ती परमेश्वरले गवाई दिनुभएको छ। मलाई त धन्यवाद परमेश्वर। मसीह येशूको नाउँमा सधैँ सधैँ परमेश्वरमा झुकाव भएर सर म्यामको आज्ञा पालन गरेर यो राज्यमा हुर्किन पाऊँ, बढ्न पाऊँ भनेर मैले पितासँग मागिरहेको छु। सर हजुरको म्याम हजुरको वचन सुनिरहन्छु, कति मन छुने, कति उत्साहित हुने वचन। धन्यवाद परमेश्वर। सर हजुर र म्याम हजुरको वचन सुन्दाखेरि आज कति धेरै परमेश्वरले शाखामा काम गर्नुभएको छ। शाखामा जुट्नुहुने जनहरूलाई धन्यवाद पिता मसीह येशूको नाउँमा। पहिला पहिला त म महिनामै जुटे पनि एकजना काम्ने अगाडि कोही काम्नु हो भने म अलिकति ब्याक हट्ने मान्छे। आज मेरै सामु परमात्मा पिता परमेश्वरले 22-23 जना काम्ने छोप्नेलाई भला र चङ्गा बनाउनु भयो पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। मेरै अगाडि दुई चारजना कामे पनि मलाई केही लाग्दैन। धन्य ईश्वर, हजुरले मलाई कसरी इस्तेमाल गर्नुभएको पिता, तपाईँको चमत्कार देखेर म अति नै प्रसन्न छु पिता, धन्यवाद मसीह येशूको नाउँमा। बाबुले पनि हैन, बाबु पनि घरमै बसेर उहाँले बाबुले घरमै काम गरिरहनुहुन्थ्यो, घरमै कन्सल्टेन्सीको काम घरबाटै गरिरहनुहुन्थ्यो। म त महिमामा जान्छु मम्मी, योभन्दा 20 दिन अगाडि महिमामा जान्छु मम्मी, हुन्छ। आफैले चाहिँ भवन खोज्दै आफै जानुभयो, बस्नुभयो, गवाई बताउनु भयो, अरूलाई उत्साहित गराउनु भयो, अहिले वचन गर्ने योग्यको परमेश्वरले बनाउनु भयो। मेरो बाबुलाई सुधार्ने परमेश्वरले हजुरहरूको छोराछोरीलाई पनि सुधारिसक्नुभयो। भिसा त 2-3 वर्षसम्म भिसा अड्केर अन्यल अवस्थामा बसिरहनु भएको एकजना लिडर सर हुनुहुन्थ्यो। धन्यवाद परमेश्वर, अस्ति 2 गते वचनले काम गरेर उहाँको भिसा लागेर अहिले राम्रो कम्पनीमा उहाँ पनि उडेर जानुभयो। धन्य ईश्वर मसीह येशूको नाममा। यसै गरी अर्को गवाई, योभन्दा 3 दिन अगाडि अस्ति बेलुकाको कुरा हो, म त ढिला ढिलै घरमा आइपुगेको थिएँ। त एकजना म्यामले, एकजना कतारबाट आउनुभएको म्याम आउनुभएको रहेछ, उहाँले ग्रहण चङ्गाई अन्य शाखाबाट गर्नुभएको 3 महिना भएको, उहाँले अनलाइनबाट ग्रहण गर्नुभएको। तर परमेश्वरले मलाई अगुवाई भयो, हजुर ग्रहण गर्नुहुन्छ? गर्छु म्याम भन्नुभयो। धन्यवाद परमेश्वर। के छ त हजुरलाई समस्या भन्दा दुईटै छातीमा ट्युमर, हैन? धन्य ईश्वर मसीह येशूको नाममा। हामी एकछिन ग्रहण गरौँ, त्यसपछि एकछिन अन्य भाषामा गरौँ म्याम, हजुरको समस्या केही होइन भनेर एकछिन अन्य भाषा गर्दाखेरि 5-7 मिनट के अन्य भाषा गर्दाखेरि उहाँ च्या रुनु भयो कि उहाँ म्याम यति रुनु भयो, किन रुनु भएको म्याम हजुर भनेको त्यो दुईटै ब्रेस्ट, यो दुईटै छातीबाट चाहिँ के निस्केर गयो, मलाई अत्यन्तै दुख्यो रे। हेर्नुहोस् त, परमेश्वरले ठाउँको ठाउँ काम गर्नुभएको, आज यहीँ आउनुभएको छ। सर म्यामलाई भेट्ने अत्यन्तै रहर छ, पिताले पुरा गरिसक्नुभयो। धन्यवाद परमेश्वर मसीह येशूको नाउँमा, होइन? भिसा लागेको तर जानलाई, विदेश जानलाई पैसा नजुटेको, 1 लाख होइन, 2 लाख होइन, 11 लाख पैसा। धन्यवाद परमेश्वर मसीह येशूको नाउँमा। भिसा दिने परमेश्वरले तपाईँलाई पैसा पनि जुटाइसक्नुभयो। उहाँले भन्नुहुन्छ काहीँ पनि उपाय छैन, परमेश्वरमा सम्भव छ, परमेश्वरमा उपाय छ, नआत्तिनुहोस् भन्दाखेरि उहाँ पनि आमा छोरी नै छोरी जाने बाहिर, आमा छोरी नै काम्नुभयो, मैले हो रोकेको यो त्यो भनेर शैतान भूतात्मा रोकावट गर्ने भूतात्मा बोलेको थियो, येशूको नाममा हट भन्दाखेरि 3 दिनमा पैसा जुटेर अहिले नानी पनि विदेशमा जानुभएको छ। यति राम्रो छ कि धन्यवाद परमेश्वर मसीह येशूको नाममा। गवाई त अनगिन्ती अनगिन्ती परमेश्वरले दिनुभएको छ। म पनि भर्खर भर्खर ताते ताते गर्दैछु, पाउनु धेरै छ, त्यसैले सुन्नु पनि धेरै छ। सर म्याम हजुरको मुखबाट धारिलो वचन पनि खानु छ भन्दै यिनै ठुला ठुला गवाईले हजुरहरू सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशीर्वाद परिसक्यो। मिली काम, सबैको काम मिलिसक्यो, सबैलाई उद्धार परमात्माले गरिसक्नुभयो भन्दै हजुरहरूको माझबाट बिदा हुन्छु र सर हजुर म्याम हजुरलाई फेरि पनि शिर झुकाई नम्र नमस्कार भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
सर हजुरको लागि पनि एकदमै जोरदार तालीले सम्मान गरिदिनु होला। त परमेश्वरलाई धन्यवाद मसीमा। र फेरि पनि समय रहनेछ गवाईकै र गवाईको लागि तयारी अवस्थामा रेखा थापा निकोसोरा शाखा लिडर हुनुहुन्छ। म्याम हजुरलाई पनि एकदमै तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त परमेश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई धन्यवाद दिन्छु म येशू मसीहको नाउँमा। एक फेर परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद दिन्छु म येशू मसीहको नाउँमा। त हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एक मात्र सच्चाइ। ईश्वर कुनै चिज वस्तुमा कुनै जात धर्ममा हुनुहुँदैन, ईश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सम्पूर्णको अग्रज अगुवा आत्मीय माता पिता प्रकाश र सुशीला नेमाजुहरूको समस्त परिवार र यस महिनामा पाल्नुहुने जति पनि शाखा अगुवा, सह अगुवा र लिडरजनहरू र जति पनि ठाउँबाट पाल्नुहुने सम्पूर्ण लिडरजन सर हजुर, म्याम हजुर र मेरो शाखा लमजुङ शाखा अगुवा निता गुरुङ म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसकेको छ भन्दै ईश्वरलाई धन्यवाद दिन्छु म येशू मसीहको नाउँमा। र वाद्य वादन टेलिका सर हजुरहरू, क्यामेरा पर्सन सर हजुर र ईश्वरले पताएर आउनुहुने सम्पूर्ण ईश्वरको निर्दोष सन्तानप्रति म लमजुङ शाखा लिडर श्याम कुमारको तर्फबाट शिर झुकाएर शुभकामना। ईश्वरको भरिपूर्ण आशिष मिलिसकेको छ त ईश्वरलाई धन्यवाद। मैले शुभको समाचार सुने, मैले मेरो बहिनीद्वारा ग्रहण चङ्गाई गरे मनकुमार दोङ सरदारबाट, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसकेको छ त ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। त मेरो जीवनको ठुलो गवाही नै मेरो ईश्वर चिन्नु नै मेरो जीवनको ठुलो गवाही हो होइन।
आजभन्दा लगभग 11.5 वर्ष, लगभग 11.5 वर्ष अगाडि होइन, जागिर खाएको भर्खर 3 वर्ष 4 वर्ष पुग्दै थियो। त्यो अवस्थामा शैतानी आत्माले मलाई एउटा कुँजो अवस्थामा पुर्याएको थियो, एउटा बैशाखीको सहारामा पुर्याएको थियो, काम्ने छोप्ने बिरामीले गाजेर राखेको थियो। त्यस्तो अवस्थामा मेरो परमेश्वरलाई चिनेको थिएँ। जुन दिन मेरो परमेश्वरलाई चिने, जुन दिन पिता परमेश्वरलाई पिताजी र येशू मसीहलाई गुरुजी माने, त्यस दिनदेखि मेरो परमात्माले मेरो जीवनमा भलाचङ्ग बनाइदिनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा होइन। त संसारका गुरुहरूले भन्नुहुन्थ्यो अब त बाँच्दैनस्, तेरो जीवन केही पनि छैन भनेर उहाँहरूले भन्नुहुन्थ्यो, जबकि उहाँहरूलाई आफ्नो भविष्यको बारेमा पनि थाहा थिएन। उहाँहरूले भनेको कुराहरू पत्याइएर हिँडेको थियो होइन। तर त्यस्ता कुराहरूबाट पनि आज परमात्माले छुटकारा दिएर म 5 मिनट उभिन नसक्ने व्यक्ति, एउटा बैशाखीको सहारामा हिँड्ने व्यक्ति, पेसाले नेपाली सेनामा जाहिर गर्ने व्यक्ति म बिहान उठेर दौडधुप गर्नु पर्थ्यो, साथीहरू दौडधुप गर्नुहुन्थ्यो, ड्युटी गर्न पर्ने व्यक्ति म ड्युटी गर्न नसक्ने अवस्थामा रुँदै कराउँदै एउटा कुनामा बस्थेँ। ल न साथी मलाई टोयलेट लाग्थ्यो, डराएर लाग्दैन भन्दा पनि साथीहरूले झिझो मान्नुहुन्थ्यो। दुई चारजना साथीको नजिक पनि बस्न नसक्ने व्यक्ति आज मेरो परमात्माले मेरो जीवनमा यस्तो आशिष दिनुभयो कि अब मलाई संसारबाट फालिएको व्यक्तिलाई आज आफ्नो देशको मात्र राष्ट्र सेवक गरेको थिएँ, देश र जनताको लागि सधैँ सेवक त बनेको थिएँ। मेरो जिम्मेवारी ठुलो छ जस्तो लाग्थ्यो, त्योभन्दा पनि ठुलो जिम्मेवारी लिएर म यो 28 गते द्वन्द्वग्रस्त मुलुक एउटा कङ्गो भन्ने ठाउँमा होइन, अफ्रिकाको कङ्गो भन्ने देशमा म पनि यो 28 गते जाँदैछु। यसमा पनि ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा होइन। हिजोको दिनमा हिँड्न नसक्ने व्यक्ति म, दौडिन नसक्ने व्यक्ति म आज त्यस ठाउँमा गएर, पाँचखाल भन्ने ठाउँमा गएर 5 महिनाको तालिम गएर आज दौडिएर पनि हरेक फिजिकलमा पास गरेर मेडिकलमा पनि पास गराएर त्यो ठाउँमा जान योग्यको मेरो परमात्माले बनाउनु भयो। योभन्दा ठुलो आशिष के नै होला र पिता, हजुरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। संसारका दुई चारजना आफ्ना आफन्ती पनि छोड्नुभयो, दाजुभाइ दिदीबहिनी पनि टाढा हुनुभयो, हरेक टाढा हुँदै जानुभयो। आज मेरो सच्चाइ केन्द्र नेपाल साझा थलो बनेको छ। यही ठाउँमा आउँछु, मेरो बुवा आमालाई पनि देख्छु, यही ठाउँमा आउँछु, मेरो दाजुभाइ दिदीबहिनीलाई पनि देख्छु, यही ठाउँमा आउँछु, मेरो साथीसँगलाई पनि देख्छु। मेरा दुई चारजना छुटेकासँग मलाई कुनै पनि दुःख मनाउ छैन पिता। आज त मेरो साझा घर सच्चाइ केन्द्र नेपाल बनेको छ। यसमा पनि ईश्वरलाई धन्यवाद दिन्छु म येशू मसीहको नाउँमा। हिजोको दिनमा कहाँ गएर के गरौँ भन्ने व्यक्ति आज हिजो 70-75 किलो पनि नहुने व्यक्ति आज 80-90 किलोको बनाएर राख्नुभयो। म विदेश जानको लागि मलाई 74 किलोको वेट चाहिन पर्ने थियो, तर परमात्माले त्यो वेट पनि फिट गराइदिनु भयो। तालिमको दौरान गर्दै जाँदा 93को किलो लिएर शरीर लिएर गएको व्यक्ति मेरो साथीहरूले भन्नुहुन्थ्यो यो त दौडधुप पनि गर्न सक्दैन, यो त शान्ति जानलाई फिट हुँदैन भन्नुहुन्थ्यो। पिता हजुर त हुनुहुन्छ नि, हजुरले त मलाई लाजमा पार्नुहुन्न नि। जुन दिन मेरो तालिम सकिएर म बाहिर जानको योग्य हुनेछु त्यो दिन आएर पिता हजुरको राज्यमा मेरो यो गवाही घोषणा गर्नेछु भन्ने मन गरेको थियो त पिता आज परमात्माले यो समय दिनुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा होइन। एकदम खुसी रहनुहोला, सुखी रहनुहोला। सच्चाइ केन्द्र नेपाल झुटो छैन, साँचो छ। आज धेरै ठाउँ धेरैजना देखेको छु, अनलाइनमा पनि गरेको देखेको हुन्छु। कतिपय सर म्यामहरूले भन्नुहुन्छ आमेन पनि भन्न पाइँदैन सर, शास्त्र पनि पढ्न पाइँदैन सर, हामी कुन ठाउँमा गएर उद्धार पाइन्छ भन्नुहुन्छ। म चाहिँ भन्छु सिधै जानुहोस्, सच्चाइ केन्द्र नेपालमा जानुहोस्, कहीँ नपाएका सुख शान्ति खुसी त्यहीँभित्र पाउनुहुन्छ। परिवारहरू टुटेका छन् भने त्यहीँ जुट्नुहुन्छ, आफ्ना आफन्ती छुटेका छन् भने सबै कुरा त्यहीँ पाउनुहुन्छ। माया ममता हरेक कुराहरू सच्चाइ केन्द्र नेपालमा पाउनुहुन्छ भनेर हरेकले भनेर ईश्वरको सुसमाचार सुनाउने गर्छ। यसमा पनि ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा होइन। आज हामी यो काठमाडौँको ठाउँमा यस्तो उत्साहित महिमा गरिराखेको छौँ। सर म्याम कति बेला आउनुहुन्छ होला भनेर एउटा भवन उत्तोलनको लागि त आज यो थेगी नसक्ने भिड छ भने यस्तै सर म्यामको पर्खाइमा दुर्गम ठाउँहरूमा कतिपय पहाडी जिल्लाहरूमा होइन महिमा गर्न जाँदै गर्दा हाम्रो शाखाहरूमा सर हजुरहरू म्याम हजुर कहिले आउनुहुन्छ भनेर सर म्यामको प्रतीक्षामा धेरैजना जनहरू बसिरहनु भएको छ। यो मैले देखेको कुरा होइन, महिमा गर्न जाँदै गर्दा देखेको कुरा भने सर हजुर म्याम हजुरले यो मेरो कुरालाई पनि स्वीकारेर कुनै दिन समय मिलाएर त्यस्तो शाखाहरूमा पनि गएर महिमा एकदम उत्साहित गरिदिनु हुनेछ भन्दै ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। आज मेरो परमात्माले मेरो जीवनमा एकदम आशिष दिनुभएको छ।
आज हरेकको आफ्नो देशबाट छोडेर म पनि परदेश लाग्दैछु। जसरी मैले आफ्नो देश र जनताको लागि सेवा गरेर दिनरातै दिनरात नभनिकन ड्युटी गरेको थिएँ भने त्यस ठाउँमा गएर पनि मेरो परमात्माले मलाई सही तरिकाले ड्युटी गर्ने योग्यको बनाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। त मेरो परमात्माले मेरो जीवनमा दिनुभएको गवाईले हजुरहरू सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो। हजुरहरूको गवाईले पनि मेरो जीवनमा होइन ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै कार्यक्रम सञ्चालन गर्नुहुने दुवै सर हजुर म्याम हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। हस्त नमस्ते।
परमात्मा परमेश्वरको लागि एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। यो खुसी, यो आनन्द आज हामीलाई परमात्मा परमेश्वरले दिनुभएको छ। जति बजाउनुहुन्छ हजुरहरूले त्यति हजुरहरूमा भएको समस्या पनि यसै तालीद्वारा हटेर जानेछ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। फुटामा होइन, बुटामा होइन, खोलामा होइन, तिमी भित्र ईश्वर छ भनेर हामीलाई हाम्रो आत्मामा ईश्वर छ भनेर चिनाउन हुने, हिजोको दिनमा हामी सधैँभरि पोखरामा रहनुहुने सर म्याम भनेर सम्बोधन गर्थ्यौँ भने आज हाम्रै पासमा हुनुहुन्छ पोखरामा रहनुहुने सर हजुर, म्याम हजुर, सुशीला म्याम हजुर, प्रकाश सर हजुरलाई शिर झुकाएर नम्र नमस्कार र ईश्वरको सदा सर्वदा आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त्यस्तै गरेर हामी सधैँभरि पोखरा गइरहन सक्ने थिएनौँ। त्यस्तो टाढाकोबाट छोटो दूरीमा लिएर आएर हामी सधैँभरि लत्रेकोलाई, गलेकोलाई, हारेकोलाई कहाँ होला मृत्यु भनेर खोजेर भौतारेर हिँडेको बेलामा हामीलाई वचन वचनले उत्साहित गराउनु हुने मेरो आत्माको आमा बुबा मेलिसा म्याम हजुर, प्रकाश सर हजुरलाई पनि होल फ्यामिलीलाई शिर झुकाएर नम्र नमस्कार र ईश्वरको आशीर्वाद सधैँ परिरहोस् भन्न चाहन्छु। त्यसै गरेर मेरो घरमा पनि महिमा गरिरहनु भएको छ। मेरो बाबा मम्मी हजुरहरूलाई पनि ईश्वरको सदा सर्वदा आशीर्वाद परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाईतर्फ नै लाग्दछु पिता हजुरलाई अन्तर हृदयदेखिबाट अनगिन्ती धन्यवाद। हिजोको दिनमा म पनि एकदम लत्रेको थिएँ, गलेको थिएँ हजुर। म पनि कहाँ गएर होला यो सास फाल्ने भनेर म मृत्युसँग म लड्दै गरेको क्रममा, म खोज्दै गरेको क्रममा म सधैँभरि हातमा डोरी लिएर बिख लिएर हिँडेको मान्छे मै हो हजुर। हेर्न लायो भने सबैले यो कति हाँसेको छ, कति नाचेको छ भनेर भन्नुहुन्थ्यो। यो सबै आज परमात्मा परमेश्वरले दिनुभएको आशिष हो पिता। हजुरलाई अन्तर हृदयदेखिबाट अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। मेरो एउटा सानो आल्मुनियमको पसल थियो सर हजुरको, राम्रै घर परिवार चलिरहेको थियो। हामी 4 जना 6 जनाको परिवारलाई छतिर बाँडिएको थियो शैतानी आत्माले। घरमा गए बुबा मम्मीको झगडा, घरमा आए श्रीमान श्रीमतीको झगडा। त्यो बच्चाहरूलाई के प्रभाव पार्दो रहेछ भने अस्ति मेरो बाबुले पनि शाखामा गवाई भन्दाखेरि म भावुक भएँ, मेरो आँखाबाट आँसु आयो। किनभने हामी दुईजना बुढाबुढी त मजाले बाँच्थ्यौँ, आफ्नै दुनियाँमा रमाउँथ्यौँ भने बच्चाहरूलाई के पर्छ भनेर कहिले पनि हामीले बच्चाको आत्मासम्म पुग्न सकेको थिएनौँ। बच्चाहरूलाई यति डिप्रेसनमा पार्दो रहेछ, मैले बल्ल बाबुको मुखबाट सुने। किनभने हामी दुईजना त बाज्यौँ, झगडा गऱ्यौँ, सिद्धो भइहाल्यो। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, रातो दिन सरलाई देखेपछि मलाई रिस उठ्ने, मलाई देख्दा सरलाई रिस उठ्ने। दुईजना म डिभोर्सको कागज लिएर म अदालतसम्म म पुगेको मान्छे मै हो। तर म जाँदै क्रममा म्याम हजुरले, मेरो आत्माको आमा मेलिसा म्याम हजुरले सुन्नु भएछ र मेलिसा म्याम हजुरले म अफिसबाटै म अब डिभोर्स दिन्छु, म बस्दिनँ यो मान्छेसँग भनेर म डिभोर्स दिन जाँदै थिएँ। बाटोमा म्याम हजुरले मलाई तारन्तार फोन गरेर वचन वचनले उत्साहित गर्नुभयो। तपाईँलाई ठुलो महिमा आउँदैछ म्याम हजुर, यस्तो नगर्नुहोस्, खुरुकन जुन स्थानमा तपाईँ हुनुहुन्छ त्यही स्थानबाट फरक्क फर्किहाल्नुहोस् भन्नुभयो। मैले म्यामको वचन काट्न सकिनँ, ईश्वरको तर्फबाट आएको। म त्यस ठाउँबाट फर्केर म आएँ। त्यसपछि आएपछि पिताले मलाई ठुलो आशीर्वाद दिनुभयो। त्यो दिनदेखिबाट मैले झगडा के हो भनेर देख्न परेको छैन, सुन्न परेको छैन। पिता यति आशिष दिनुभयो। मैले म्यामको वचन नकाटिकन गएको भए आज सर एकातिर म एकातिर हुन्थेँ। पासाङ सर हजुरको छोरोको पास्नीको बेला पनि म्याम हजुरलाई मैले यो कुरा राखेको थिएँ। जहिले महिमाबाट उत्साहित भएर गयो म्याम हजुर। बेलुका घर गएपछि हामी बुढाबुढीको हान्ना हान पर्छ, किन होला म्याम हजुर भन्दा तपाईँलाई श्रीमानबाट डबल माया पाउनको लागि हो, ढुक्क हुनु, तपाईँले गवाई भन्नु हुनुपर्नेछ भन्नुभएको थियो म्यामले। म्यामलाई पनि शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। अस्ति महिमा गर्नको लागि म बुटोल जाँदै थिएँ। बुटोल जाँदा जाँदा शैतानिक आत्माले मलाई बुटोल नजाओस् भनेर रोक्न खोजेको थियो, तर पनि मैले हार खाइनँ। किनभने म अफिसबाट हाफ छुट्टीमा म बुटोल जाँदै थिएँ, सर हजुर पनि जाँदै हुनुहुन्थ्यो। एउटा चाबी मसँग, एउटा चाबी सर हजुरसँग हुनुहुन्थ्यो र एउटा चाबी बाबुहरूको ब्यागमा स्कुल जाँदाखेरि तिमीहरू लिएर जाऊ है भनेर बच्चाहरूलाई छोड्ने बच्चाहरूले त्यो चाबी घरभित्र छोडेर स्कुल गएछन्। बेलुका स्कुलबाट आएपछि हामी त आधी बाटो बुटवल पुग्न लागिसकेका थियौँ। मम्मी चाबी छैन, म कहाँ जाने भनेर फोन गर्नु। पिता तपाईँ हुनुहुन्छ, धन्यवाद, के गर्ने भनेर मैले म्याम हजुरलाई पनि मैले कुरा राखेँ, मेसा म्याम हजुरलाई कुरा राखेँ। मलाई मेरो दुईवटा बच्चाको फिक्री भएन कि त्यहाँभित्र घरभित्र एउटा सानो मैले एउटा बिरालो पालेको थिएँ। 3 दिनसम्म त्यो बिरालोले के खान्छ परमात्मा भनेर मेरो आफ्नो दुईवटा सन्तानको भन्दा पनि बिरालोको बढी चिन्ता भयो मलाई। मैले मागेँ अनि म्याम हजुरले भन्नुभयो नडराउनु म्याम हजुर, ढुक्क हुनु, ईश्वरमा ईश्वरको सृष्टि हो, जहाँबाट पनि बिरालोलाई खुवाउनुहुन्छ बाबुहरूलाई एउटा व्यवस्थित गर्न लाउनु भन्नुभयो। अनि मैले बाबुहरूलाई जाऊ मामु घर भनेर पठाएँ, तर 4 बजे छुट्टी भएको मान्छे 6 बजेसम्म मामु घर पुगेको रहेनछ। उताबाट माइतीबाट मलाई कराउनु भयो, तिमीहरूको बुढाबुढीले घुम्न पाए पुग्छ, खान पाए पुग्छ भन्नुभयो। संसारिकले बोल्ने भाषा यही हो, तर मेरो परमात्माको आशीर्वाद लिन गएको थिएँ त्यस ठाउँमा, तर परमात्मा परमेश्वरले मलाई लाजमा पार्नु भएन। एकछिनपछि बाबुको मोबाइल त घरभित्र थियो, एकचोटि मलाई आत्मामा आयो कि बाबुलाई एकचोटि फोन गर। अन्य भाषामा बसिरहेको थिएँ म गाडीमा, बाबुलाई फोन गर्दाखेरि त बाबुले फोन उठायो। अनि कसरी फोन उठायो छोरो, चाबी त भित्र थियो भनेर मामु कौशीको ढोका खुलेको रहेछ, पल्लोपट्टिको घरको झ्यालबाट छिरेर फरालेर मैले चाबी निकालेँ, म भित्र बसेँ, मम्मी सुरक्षित छु, तपाईँ राम्रोसँग महिमा गरेर आउने भने यज्ञको पिताले बनाउनु भयो। पितामा कति कुराको सम्भव रहेछ, मैले त्यहीँबाट नि जाँचेँ, परमात्मा तपाईँ कति महान हुनुहुन्छ, मलाई लडाउनु खोजेको थियो, मलाई गराउन खोजेको थियो, तर म गरिनँ, म लडिनँ, मेरो पिता मेरो साथमा हुनुहुन्छ। त्यो बिरालोले पनि खान पाए। 3 दिनसम्म फर्केर आउँदा बच्चाहरू नि, मेरो बच्चा एउटा 15 वर्षको बाबु हुनुहुन्छ, एउटा 7 वर्षको बाबु हुनुहुन्छ, दुईवटा बाबुमा मैले घर व्यवहार मैले केही हेरेको छैन, सबै मेरो जेठो छोरोको जिम्मामा मैले हिँडेको छु। मेरो जेठो छोरोले भन्नुहुन्छ तपाईँ ढुक्कले महिमा गर्नु मम्मी, घर परिवारको चिन्ता नगर्नु, म भाइलाई म आफै हेर्छु। मलाई छोरीको एउटा ठुलो रहर थियो, तर त्यो छोरीको रहर पनि मेरो जेठो छोराले पुरा गर्नुभएको छ। छोरीको आत्मा हालेर पुरा घर सम्हालेर बस्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा मेरो गाउँको पनि एउटा गवाई भन्न चाहन्छु। गाउँमा मम्मी बाबाले महिमा गर्नुहुन्छ, भ्याएसम्म हामी महिमामा त्यहाँ जान्छौँ, उत्साहित गराउँछौँ होइन। कति छाम्ने रोगहरू कति आउनुहुन्छ, ढल्नुहुन्छ, भक्लक भक्लक मम्मीले डराएर फोन गर्नुहुन्छ, गाउँको मान्छेहरूले पनि कति निन्दा गर्नुहुँदो रहेछ। तपाईँले को अब मान्छे यहाँ ढलेर मऱ्यो, तेरो ईश्वरले कसरी उठाउँछ त, ल हेरौँ त भनेर वरपरको मान्छेहरूले झ्यालझ्यालमा आएर निन्दा गर्नुहुँदो रहेछ। मम्मी नडराउनुहोस्, परमेश्वर साथमा हुनुहुन्छ, परमेश्वरले जुरुक्क पार्नुहुन्छ, तपाईँ नडराउनु भनेको थियो। भन्ने बित्तिकै नभन्दै सबैजना भला चङ्गा भएर जान सक्ने यज्ञको नि पिताले बनाउनु भएको छ। त्यस्तो गरेर घन्टी त बजिसक्यो, अनगिन्ती गवाई दिनुभएको छ परमात्मा परमेश्वरले। मेरो शाखाको गवाई भन्न चाहन्छु, मेरो शाखामा नि अनगिन्ती गवाई दिनुभएको छ। जति पनि घर परिवार नबिग्रेर नमिलेर आगाहरूलाई पनि एकैसाथ महिमा गर्न सक्ने एकको बनाउनु भएको छ। क्यान्सर भएर पुरै कपाल झरेकोलाई पनि आज कपाल उमारेर महिमा गर्न सक्ने यज्ञको पिताले बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले त मेरो दुईटा बाबुले विष खाँदैन भनेर मैले विष किनेर लिएर आएर राखेको थिएँ। बाबुहरूले भने मैले प्रत्यक्ष, बाबु यो बिख छ, हामी तिनैजना मरेर जाउँ है, बाबाले त आफ्नो सुरु गरिसक्यो, हामी खाउँ भन्दा मेरो जेठो बाबुले के भन्नुभयो भने, मामु यत्रो जेल तपाईँले दुःख गरेर मलाई सङ्घर्ष गरेर यति गरेर ल्याउनु भयो मम्मी, यो बिख नखाउँ, यो बिख फालिदिउँ, म तपाईँलाई एक वर्षपछि म तपाईँलाई हेर्छु मम्मी, यो बिख फालिदिउँ भन्दाखेरि मैले बाबुलाई भने परमात्मा हजुरलाई धन्यवाद, यस्तो आत्मा बच्चामा दिनुभएछ भनेर मैले त्यो बिख फालिदिएर परमात्मालाई जिम्मा लाएर हिँड्दा अहिले मलाई अफिसमा पनि IT कम्पनीमा जागिर मिलेको छ, स्कुटी मागे स्कुटी मिलेको छ। सर हजुर पनि विदेशको लागि ट्राई गर्नुभएको थियो, तर पहिला जस्तो एल्युमिनियमको कारखाना काम थियो अहिले त्यस्तै गरी पिताले फेरि पापा सबै दिइसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै मेरा गवाई, यिनै मेरा वचनले सम्पूर्णको घर परिवारमा सुख शान्ति समृद्धि र आशिष फलभन्दा बढी आशीर्वाद मिलिसक्यो भन्दै, मेरो हजुरहरूको गवाईले नै मलाई आशिष मिलिसक्यो भन्दै यस ब्यासबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
पनि हामी कति पनि समयलाई ढिला नगरिकन गवाईतर्फै लाग्दैछौँ। त फेरि पनि गवाईको लागि म ड्यासमा निम्त्याउन चाहन्छु पासाङ तामाङ कटुन्जे शाखा प्रमुख सर हजुर हुनुहुन्छ। त सर हजुरको लागि पनि
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वर वनमा होइन, ईश्वर मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो विश्वकै अग्रज अगुवा हाम्रो सर म्याम हजुर, सर हजुरलाई एकै मुसमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै शाखाका सर म्याम हजुरहरूलाई पनि शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र मेरै अग्रज अगुवा प्रकाश सर हजुर, मिल्सा म्याम हजुरको होल फ्यामिलीलाई शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र विभिन्न शाखाबाट आउनुहुने अग्रज अगुवा लिडर सर म्याम हजुरहरूलाई एकै मुष्टमा शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र ईश्वरको सन्तान हजुरहरूलाई पनि म कटुन्चे शाखाको तर्फबाट, म पासाङ लामाको तर्फ व्यक्तिगत तर्फबाट शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। हेर्नुहोस् त हजुर, हिजोको जीवन र आजको जीवन कस्तो आकाश जमिन फरक छ हजुर। हिजो संसारिक र आजको हामी ईश्वरको सन्तान भएपछि होइन, हिजोको दिनमा रिस डाह जेलर्स आउँछ भने आज हामी परमात्मा परमेश्वरको सन्तान भएपछि हरेकलाई होइन माया ममता जाग्ने रहेछ हजुर। कोही दुःखमा दलदलमा परेको छ भने उहाँलाई पनि सुसमाचार सुनाएर होइन सच्चाइ केन्द्रमा जोगाएर उहाँको नि उद्धार गर्न पाऊँ है भन्ने मन हुने रहेछ ईश्वरको सन्तान भएपछि होइन। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा त्यस्तै म कुलतमा फसेको थियो, दलदलमा धेरै जाँड रक्सी खाएर हिँड्ने होइन, अनि साथीको लैलैमा हिँड्ने त्यस्तो अवस्थामा थियो। अनि हाम्रो म्याम हजुर त्यो समयमा यही पाइपलाइनमै जुट्नुहुन्थ्यो। हजुरहरूले मलाई त त्यति चिन्नु भएको छैन होला, सुजाता म्यामलाई त चिन्नु भएको होला सायद होइन। अनि म्याम हजुर त्यसरी सच्चाइमा जुट्नुहुन्थ्यो। अनि म चाहिँ त्यस्तै साथी सङ्गीतमा होइन बाहिर जाने, अनि त्यस्तै रक्सी खाने, अनि रात रातभरि हराइदिने। अनि म्याम हजुरले फोन गर्दाखेरि के भन्थ्यो भने, कति फोन गर्नु सकेको, तँलाई फोन नगर भने होइन मैले भनेर भन्थे। फेरि गर्दाखेरि मोबाइलै स्विच अफ गरेर खालि डिस्कोमा जाने, क्लबमा जाने, अनि आफ्नो घर परिवारको माया ममता के हो भन्ने कुरो पनि मैले त्यतिखेर बुझेको थिएन। जबकि धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनिकिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वर वनमा होइन, ईश्वर मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो विश्वकै अग्रज अगुवा हाम्रो सर म्याम हजुर, सर हजुरलाई एकै मुसमा नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै शाखाका सर म्याम हजुरलाई पनि शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र मेरै अग्रज अगुवा प्रकाश सर हजुर, मिल्सा म्याम हजुरको होल फ्यामिलीलाई शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र विभिन्न शाखाबाट आउनुहुने अग्रज अगुवा लिडर सर म्याम हजुरहरूलाई एकै मुष्टमा शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र ईश्वरको सन्तान हजुरहरूलाई पनि म कटुन्चे शाखाको तर्फबाट, म पासाङ लामाको तर्फ व्यक्तिगत तर्फबाट शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। हेर्नुहोस् त हजुर, हिजोको जीवन र आजको जीवन कस्तो आकाश जमिन फरक छ हजुर। हिजो संसारिक र आजको हामी ईश्वरको सन्तान भएपछि होइन, हिजोको दिनमा रिस डाह जेलर्स आउँछ भने आज हामी परमात्मा परमेश्वरको सन्तान भएपछि हरेकलाई होइन माया ममता जाग्ने रहेछ हजुर। कोही दुःखमा दलदलमा परेको छ भने उहाँलाई पनि सुसमाचार सुनाएर होइन सच्चाइ केन्द्रमा जोगाएर उहाँको नै उद्धार गर्न पाऊँ है भन्ने मन हुने रहेछ ईश्वरको सन्तान भएपछि होइन। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा त्यस्तै म कुलतमा फसेको थियो, दलदलमा धेरै जाँड रक्सी खाएर हिँड्ने होइन, अनि साथीको लैलैमा हिँड्ने त्यस्तो अवस्थामा थियो। अनि हाम्रो म्याम हजुर त्यस समयमा यही पाइपलाइनमै जुट्नुहुन्थ्यो। हजुरहरूले मलाई त त्यति चिन्नु भएको छैन होला, सुजाता म्यामलाई त चिन्नु भएको होला सायद होइन। अनि म्याम हजुर त्यसरी सच्चाइमा जुट्नुहुन्थ्यो। अनि म चाहिँ त्यस्तै साथी सङ्गीतमा होइन बाहिर जाने, अनि त्यस्तै रक्सी खाने, अनि रात रातभरि हराइदिने। अनि म्याम हजुरले फोन गर्दाखेरि के भन्थ्यो भने, कति फोन गर्नु सकेको, तँलाई फोन नगर भने होइन मैले भनेर भन्थ्यो। फेरि गर्दाखेरि मोबाइलै स्विच अफ गरेर खालि डिस्कोमा जाने, क्लबमा जाने, अनि आफ्नो घर परिवारको माया ममता के हो भन्ने कुरो पनि मैले त्यतिखेर बुझेको थिएन। जबकि जाँड रक्सी होइन छोड्नका लागि कति प्रयास गर्दा पनि हामीले छोड्न नसकेको थियो के। त्यस्तो जुन हामीले पहिला त्यस्तो भनौँ न औषधि खाएर पनि होइन यो नखाने हुन्छ कि भनेर कति प्रयास गर्दा नि नसकेको चिज, जबकि सच्चाइ केन्द्रमा म होइन जोडिएपछि चाहिँ अटोमेटिक नै ईश्वरले कुलतबाट सुलतमा ल्याउनु भयो कि होइन। त्यसो पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस्तै म्याम हजुर होइन सच्चाइमा जोड्नुहुन्थ्यो, मेरो श्रीमानलाई पनि मसँगै महिमा गर्ने योग्यको बनाउनुहोस् पिता भनेर उहाँले त्यसरी माग्नुहुने रहेछ होइन। अनि तँ यहाँ बसेर नगरा त, तँ पल्लो कोठामा जा त, त्यहाँ गएर अन्य भाषा गरेर जा भनेर मैले म्याम हजुरलाई त्यस्तो भन्थ्यो होइन। मलाई यहाँ डिस्टर्ब भयो भन्थ्यो कि। त्यतिखेर त रोगले पनि नछोएको होइन, अनि म जस्तो फुर्तिलो, म जस्तो बलियो को छ र त्यस्तो मनमा आउने के होइन। अनि त्यसै कार्यक्रम हुँदा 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 म्याम हजुरले त्यसरी माग्नु हुने रहेछ मेरो लागि पनि। मलाई पनि एउटा फिस्टोला रोग भन्ने जिउमा उत्पादन भयो होइन शरीरमा। अनि मैले चाहिँ एकदमै विरोध गर्ने के सच्चाइलाई, एकदमै नफरत गर्थ्यो के, तँलाई तेरो ईश्वरले नै खान दिन्छ होला, तेरो ईश्वरले लाउन दिन्छ होला, त त्यहीँ जा म्याम सरकै बस, यहाँ आउनु पर्दैन भनेर मैले त्यस्तो भन्थ्यो होइन। अनि म्याम हजुरले जस्तो भने नि अब ईश्वरको सन्तान भएपछि चाहिँ कस्तो भने पहिलाको उसको बानी व्यवहार र जब ईश्वरको सन्तानको बानी व्यवहार धेरै फरक पर्दो रहेछ कि हजुर। पहिला त मसँग मुखमुख लाग्थ्यो, कुटै खाइहाल्ने, अनि त्यसपछिबाट जिउमा निल डामै डाम बस्ने गरी यस्तो पाँच आमालाई त हजुर ठ्याम ठ्यामै बस्थ्यो कि जिउतिर यो गालातिर होइन, त्यस्तो हान्थ्यो कि।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी सम्मान गर्न चाहन्छु विश्वकै अग्रज अगुवा भनेर सम्मान गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर र उपप्रमुख हुनुहुन्छ सुशीला म्याम हजुरको समस्त परिवारलाई शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी साना गाउँ सिद्धिपुरमा पनि सत्यताको दियो बाल्नुहुने समीर श्रेष्ठ सर हजुर र सम्झना श्रेष्ठ म्याम हजुरलाई पनि शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु यहाँ उपस्थित हुनुभएका विभिन्न शाखा प्रमुख, उपप्रमुख सर हजुर, म्याम हजुर, साथै लिडर सर हजुर, म्याम हजुर, म्युजिक टिम सर हजुरहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ईश्वरको आत्मिक सन्तानहरूलाई पनि म आशा श्रेष्ठको तर्फबाट शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु।
त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वर चिने त मेरो मम्मीको कारणले हैन। जब ईश्वर चिन्नुभन्दा अगाडि एकदमै घर परिवारमा एकदमै समस्या थियो, मम्मी एकदमै सधैँ बिरामी हुन्थ्यो, कहिल्यै थिएन मम्मीले आइया आथा भनेको नसुनेको कहिल्यै थिएन, जहिले पेट दुख्यो भन्नुहुन्थ्यो हैन। सधैँ हस्पिटल लग्दाखेरि ग्यास्ट्रिकको समस्या भन्नुहुन्थ्यो, धामी झाँक्री कति गयो हैन, जहाँ गए पनि 2 दिन ठिक भएको जस्तो हुने, फेरि तेस्रो दिनबाट त त्यस्तै समस्या निकालिदिन्थ्यो शैतानले हैन। त जुन दिनदेखि यस सच्चाइ केन्द्र नेपालमा पाइला टेक्यो त्यो दिनदेखि मम्मीलाई पुरै भलचङ्ग राखिदिनु भएको छ हैन। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी ममा पनि त्यस्तै समस्या थियो हैन। जब जब इक्जाम आउन लाग्थ्यो तब तब म एकदमै बिरामी हुन्थेँ, कहिले इक्जाम दिन जान नै सक्दैन थिएँ, पढ्न त परको कुरा हैन, एकदमै गाह्रो हुन्थ्यो, रातभरि सुत्न सक्दैन थिएँ। जब जब इक्जाम आउँथ्यो तब तब मलाई पहिल्यै त्यो एकदमै डर लाग्थ्यो कि अब यो दिनदेखि इक्जाम भनेपछि अब म बिरामी हुन्छ जस्तो हैन। शैतानले त्यस्तो मन कमजोर बनाइदिएको छ भने अहिले अलिकति केही भइहाल्यो भने पनि एकचोटि आफैले आफैलाई चङ्गाइ गर्नु बित्तिकै त्यो समस्या त कहाँ जान्छ जान्छ हैन। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त त्यसै गरी अब 12 सकेपछि चाहिँ बाहिर अप्लाई गर्ने भन्ने विचार थियो। अनि त्यही अनुसार मैले हरेक डकुमेन्टहरू बनाउँदै गएको थिएँ अनि युएस अप्लाई गर्दै थिएँ। युएस अप्लाई गर्दा गर्दा हैन बिचमा कतै न कतै के के बाधा अवरोध त आइरहेको थियो। त्यसै क्रममा पनि अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो। अनि जब इन्टरभ्यूको टाइम आयो, इन्टरभ्यूको टाइममा पनि एकदमै त्यो डेट पाउन एकदमै गाह्रो भइरहेको थियो। अनि जब डेट पायो, डेट पाएपछि पनि अब युएसमा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई अलिक गाह्रो हुने हैन, एकदमै त्यस्तो रुल्सहरू निकालेपछि चाहिँ अब युएस अप्लाई नगर्ने जस्तो भयो घरमा पनि। अनि त्यसै बेला पनि हाम्रो सर हजुर, म्याम हजुर हैन, समीर सर हजुर, सम्झना म्याम हजुरले चाहिँ त्यो टाइममा पनि छोरी मान्छेको लागि त युएस भन्दा अस्ट्रेलिया धेरै सेफ हुन्छ, छोरी अस्ट्रेलिया अप्लाई गर भन्नुहुन्थ्यो हैन, सधैँ भन्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ डकुमेन्टहरू बुझाउन सक्ने कि नसक्ने, डकुमेन्ट हामीले मतलब त्यो रिक्वायर्ड डकुमेन्टहरू चाहिँ पुरा गर्न सक्दैनौँ होला जस्तो लाग्थ्यो। अनि त्यो टाइममा पनि सर हजुर, म्याम हजुरले हर हमेसा वचनद्वारा उत्साहित बनाउनुहुन्थ्यो, छोरी तिम्रो भिजा 100% लाग्छ, तिमी ईश्वरमा विश्वास गर अनि अप्लाई गर न, तिम्रो लाग्छ भन्नुहुन्थ्यो हर हमेसा। त्यसपछि युएस त्यतिकै छोडेर अस्ट्रेलिया अप्लाई गर्न थाल्यो हैन। त्यो टाइममा पनि एकदमै गाह्रो हुन्थ्यो हैन, रातभरि निन्द्रा लाग्दैन थियो। एउटा कन्ट्री अप्लाई गर्दा गर्दा बिचमा छोडेर अर्को कन्ट्री अप्लाई गर्दाखेरि एकदमै हैन त्यो टाइममा डर लाग्थ्यो, यदि भएन भने के गर्ने। त्यही माथि अब कन्सल्टेन्सीहरू जाँदाखेरि चाहिँ अब तिम्रो ग्याप देखिसकेको छ, अब यो अलिकति गाह्रो हुन्छ, तर पनि लाग्न नि सक्छ नलाग्न नि सक्छ भन्नुभएको थियो हैन। त्यही क्रममा पनि अस्ट्रेलियाको लागि प्रोसेस गर्दै गयो गर्दै गयो हैन। त्यस क्रममा पनि शैतानले यति धेरै बाधा अवरोध त ल्याएको थियो। त्यो टाइममा पनि हैन हाम्रो सर हजुर, म्याम हजुरद्वारा यति उत्साहित वचन हैन, हर हमेसा वचन वचनद्वारा उठाउनु भयो। थोरै मात्र मन कमजोर हुनु बित्तिकै हलक्कै मन बढाइदिनु हुन्थ्यो हैन, वचन वचनद्वारा हैन। यसमा पनि म्याम हजुर, सर हजुरलाई पनि शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु हैन। त्यसपछि संसारको मान्छेहरूले भन्नुहुन्थ्यो कि योसँग पैसा भएर हुन्छ र यसले डकुमेन्ट बनाउन सक्दैन, यसको भिजा त लाग्दै लाग्दैन, यसको सम्भवै छैन भनेर संसारको मान्छेले भन्नुहुन्थ्यो हैन। त्यस टाइममा पनि संसारको कुरा सुनेन, एकदमै हर हमेसा वचन वचनद्वारा चल्दै गयो चल्दै गयो। त्यसपछि अनि जब भिजा लन्च गर्यो, भिजा लन्च गरेपछि पनि जब 30 दिन गर्दै गर्दाखेरि चाहिँ एकदमै डर पनि लाग्दो रहेछ, ला भिजा लन्च गरेको यत्रो समय भयो तर केही रिजल्ट आएन भनेर एकदमै त्यतिखेर चाहिँ अलिक डर पनि लाग्दो रहेछ। त्यो टाइममा पनि होइन लाग्छ भन्ने हुन्थ्यो सधैँ। अनि सम्झना म्याम हजुरले भन्नुहुन्थ्यो कि छोरी किन चिन्ता गरेको, तिम्रो भिजा 35 दिनभित्रमा आउँछ भनेर भन्नुहुन्थ्यो हैन। सचमै बायोमेट्रिक्स गरेको 35 दिनको दिनमा पिताले भिजा लाग्ने योग्यको बनाउनु भयो हैन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त 13 गते उता
साना गाउँ शाखामा पनि फेलोसिप भएको थियो। त्यो टाइममा पनि मैले म्याम हजुरलाई, म्याम हजुर मैले यसरी बाहिर अप्लाई गरिरहेको छु भनेर आदर सम्मान उठाएर म्याम हजुरलाई दिएको थिएँ। त्यो टाइममा म्याम हजुरले भन्नुभएको थियो, लागिसक्यो नानु भनेर भन्नुभएको थियो होइन। सचमै भोलिपल्ट त आइतबार छुट्टी थियो, सोमबार 12 बजीभित्र पिताले भिजा दिनुभयो होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। जब त्यो केही राम्रो मतलब ठुलो गवाई पाउने टाइममा होइन, शैतानले यस्तो समस्या पनि निकाल्दो रहेछ होइन। रातिको 11-12 बजे चाहिँ एकदमै पेट दुखेर यस्तो समस्या निकालेको थियो त्यो शैतानले। म एकदमै बोल्न नसक्ने भइसकेको थिएँ, म यता फर्किँदा नि हुँदैन, उता गर्दा नि हुँदैन, पेट समातेर बसेछु, यस्तो पेट दुखेको थियो होइन। त्यो संसारमा भएको भए इमर्जेन्सी हस्पिटलमा लान्थ्यो कि कहाँ लान्थ्यो थाहा थिएन होइन। यस्तो सहनै नसक्ने भएको थिएँ। त्यो टाइममा म माथि सुत्थेँ, तल मम्मीहरूलाई बोलाउन जान समेत नसक्ने भएको थिएँ। त्यो टाइममा मैले मम्मीलाई फोन गरेँ, मम्मी मलाई एकदमै गाह्रो भयो भनेर। अनि मम्मी माथि आएर आदर सम्मान उठाएर प्रार्थना अन्य भाषा गरिरहेको थियौँ होइन। एकदमै झनै सहनै नसक्ने यति गाह्रो भयो होइन। त्यसपछि मम्मीले चाहिँ म्याम हजुरलाई फोन गर्ने भनेर भन्नुभएको थियो। त्यो मम्मीले चाहिँ मोबाइल तलै छोडेर आउनुभएको थियो। अनि हिँड न त ड्याडी भाटा जाउँ भनेर भन्नुभयो। अनि तल गएर फोन गर्ने भनेर भन्दाखेरि रातिको 12 बजेको थियो। अनि
धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु। तिनै लोका सृष्टिकर्ता जगतकै मालिक सर्वशक्ति महान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। शिरभन्दा पनि माथि माथि लगेर परमेश्वरको लागि हजुर यो तालीद्वारा पनि हाम्रो रोग सबै परमात्माद्वारा हटाउनुहुन्छ। जो परमेश्वरको योजनाद्वारा आज यस समय परमात्माद्वारा बोल्न मौका पिताले दिनुभयो। ईश्वर आज परमात्माको हिजोको दिन हाम्रो सर हजुरमा मजुको नाम लिन पनि पोखरामा हुनुहुन्छ भन्नुपर्ने थियो। आज हाम्रो माझमा हाम्रो अग्रज अगुवाहरू, हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा पनि म शिर झोकेर नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष यसै शाखाका अग्रज अगुवा हाम्रो राम सर हजुर, मङ्गलदेवी म्याम हजुर, उहाँको समस्त परिवारमा पनि म शिर झुकेर नम्र नमस्कार गर्न चाहे। परमात्माको भरिपूर्ण आशिष समस्त परमेश्वरको महिमा गर्नुहुने, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म महिमा गर्नुहुने अग्रज अगुवाहरू, यसै शाखाका रिडलहरू, केन्द्रीय लिडरहरू, म्युजिक टिमहरू, परमेश्वरका आत्मिक सन्तानहरू, एक मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बसिराहोस् बसिराहोस् भन्न चाहे। पिता परमेश्वरको गवाही कहाँदेखि बोल्ने कहाँ अन्त्य गर्ने पिता मलाई पत्तै पाएन। ईश्वर हिजोको दिन नर्कमय जीवन थियो भने पिता आज स्वर्गमय जीवन, आनन्द जीवन परमात्माले कसले दिनुभयो हजुर? परमेश्वरले दिनुभयो। गवाहीद्वारा सुरु गर्छु हजुर। गवाही कस्तो गवाही भन्दा हिजोको दिन मेरो गवाही मलाई निन्द्रा भने पत्तकै छैन। जब एलर्जी निकाल्ने, जब एलर्जी यति मासु खाएपछि एलर्जी हुने, तर सर हजुर यति कुलतमा परिवार छत्र छत्र हरेक योजनाद्वारा परमेश्वर चिनेको थियो। त्यो दिन परमात्माले भन्नुभएको थियो नि, सन्तान तिमी आत्माद्वारा चलाऊ है, तिमी आत्माद्वारा हिँड है भनेको परमेश्वरको वचनद्वारा जब परमेश्वरको रोमी 10:9 अङ्गीकार गरेको दिनबाट मलाई निन्द्रा पनि प्रशस्त रूपमा, यो एलर्जी भने पनि अहिले कहिले के भयो भने मलाई पत्तै पाएन हजुर। ईश्वरले यति आशिष दिनुभएको छ। महिमा गर्दै गर्दै मैले सुरुमा भक्तपुरमा महिमा भएको मेरो घरबाट सुरुवात भएको हजुर।
पहिलो 7 वर्ष अगाडि मेरो घरबाट महिमा सुरु भएको हो। परमात्माले 1 वर्ष मेरो घरमा महिमा गर्यो। जब जन अति नति भएपछि जन अर्को ठाउँ खोजेर महिमा गरेको थियो। जब 5 वर्ष महिमा गर्दा गर्दा मलाई निन्द्रा हालत समस्या यति निन्द्रा आयो कि हजुर, तर परमात्माको महिमा अझै पिता यो मेरो लागि नै है। यो महिमा जब हालत आउनुहुन्छ नि बिगारको लागि आउँदैन हजुर, हामीले निखार्नको लागि हालत आउँछ हजुर। बिगारको निम्ति कहिले पनि आउनुहुन्न हजुर। हालत आयो भने पछाडि नहट्नु है हजुर। जब हालत आउनुहुन्छ निखार्नको लागि हालत आउँछ हजुर। हालत आइराखे निन्द्रा समस्या, तर महिमा मलाई छुटेर नै जितेर गर्ने इच्छा थियो, तर परमात्मा सन्तान तिमीले पनि छुट्टै महिमा गर भनेर मलाई परमेश्वरले राज्य दिनुभयो। परमात्माको योजनाद्वारा महिमा मैले भन्ने गर्दा हिजोको दिन मलाई छुट्टै महिमा गरेर मलाई इन्ट्रेस्ट छैन, मैले छुटेर भन्दा नि जितेर गर्ने इच्छा भएको थियो, तर परमात्माले सर हजुरको मुखार बिन्दु भएर म्याम हजुर, हजुरको घरबाटै सुरुवात भएको हो, गर्नु होला महिमा चलाउनु होला भन्दाखेरि पनि पिता धन्यवाद गर्छु। पिता जग्गा खोज्दै जाँदा परमात्माको योजनाद्वारा यति यो हाइवे होइन, अर्मीको सहर हाइवे अगाडि जब बाटैमा 2 मिनट हिँड्न नपर्ने गरी जग्गा, त्यस्तो जग्गा त्यस्तो माहौल राज्य परमात्माले अरार खडा गर्नुभयो हजुर। परमात्मा लागि अझै जोरदार तालीले सम्मान गर्नुहोस्। त्यस ठाउँमा राज्य महिमा गर्ने सुरुवात महिमा गर्दै जाँदा गर्दै जाँदा महिमा भवन बन्दै जाँदा जब परमेश्वरको योजना शैतानी आत्मा त महिमा नगरोस्, यसले मन कमजोर गर भनेर सर हजुर यति खट्नुहुन्छ भवन बनाउनुको लागि। जब वैशाख 2 गते होइन, जब उहाँको महिमा गर्दै भवन बन्दै जाँदा घर आउनुभयो। जब घर आउने बेलामा उहाँको हातमा सुन बास्केट छ होइन, 4 तोलाको बास्केट लगाइरहेको थियो। जब बेलुका 5 बजे भवनमा खाना खाने बित्तिकै हिँड्नुभयो, म्याम हजुर मेरो गवाई मेरो बास्केट हातमा छैन, घरमा छुटेको छ कि हेर्नुहोस् त भन्दाखेरि छैन सर हजुर, सबै ठाउँमा खोजेर छैन। अब म यो भवनमा पाइलै टेक्दैन है, शैतानको चाल हेर्नुहोस् त हजुर, बास्केट हराउनु भयो, म यो भवनमा पाइलै टेक्दैन भन्नुभयो। पिता हजुर जान्दा हुनुहुन्छ ईश्वर, यो त केही होइन पिता, योभन्दा हजारौँ गुणा पिता हजुरले मलाई दिइसक्नुभयो। पिता मैले यस्तो मन गरेको थियो, पिताले आज त्योभन्दा नि ज्यादा परमात्माले दिइसक्नुभयो हजुर। जब हालत आउँछ हजुर, हालत भएर हामी पछाडि नहट्नु है। परमेश्वरको सन्तानमा भन्छु नि म, हालत आयो भने त्यो हालतमा निखार्नको लागि हालत आउँछ हजुर। पिताले यति गवाई हाम्रो हिँड्दा सासु बुहारी छ, तर आमा छोरी जस्तो यस्तो महिमा मलाई छुटेर महिमा गर्ने इन्ट्रेस्ट छैन। मम्मी तपाईँ अगाडि बढ्नु, तपाईँमा साथ सपोर्ट गर्ने म छु, मम्मी तपाईँको पछाडि म छु भन्ने मेरो साथमा बुहारी हुनुहुन्छ। यति अब्बल, यति परमेश्वरको वचन पालन गर्ने खालको पनि पिताले दिनुभएछ। पिता हजुरले कुन शब्दले धन्यवाद गरौँ पिता, येशू मसीहको नाउँमा शाखामा पनि अनगिन्ती गवाही दिनुभएको छ। जब एउटा व्यक्ति आउनु भएको छ जन होइन, 4 वर्षसम्म श्रीमान श्रीमती छुटेर बस्नुभएको, जब सच्चाइमा आउनुभयो, परमेश्वरमा जित्नुभयो, जब एक महिनामा आनन्द अन्तरात्मा श्रीमान श्रीमती फेरि पनि मिलमिलाप, यति प्रेम भर्खर बिहा गरेर ल्याए जस्तै मेलमिलाप परमात्माले हालिदिनु भयो होइन पिताको योजनाद्वारा। त्यस्तै परमात्माले अर्को गवाही दिनको 5-5 हजार छेराबी गर्न जानुपर्छ म्याम हजुर। यस्तो व्यक्ति बिरामी आएको थियो, आज स्टेजमा थम थम हिँडेर आएर गवाही बनाइदिएको परमात्माले उत्साहित रूपमा गवाही भनेर पनि पिता यो छाती चौडा हुन्छ ईश्वर धन्यवाद गर्छु पिता। अनगिन्ती गवाही, जो क्यान्सर रोगी, जो मुटुको रोगी, जो हरेक परमात्माको योजनाद्वारा अनगिन्ती गवाही परमात्माले दिनुभएको छ हजुर। आज हामी परमेश्वरले भन्नुभएको छ नि, सन्तान तिमीले आँखाले नदेखेको, तिमीले कानले नसुनेको, तिमीले कल्पनै नगरेको गवाही त्यो म देखाउँछु सन्तान भन्नुभएको पिता आज परमेश्वरले प्रत्यक्ष देखाउनु भएको छ पिताको योजनाद्वारा। मेरो छोरा अस्ट्रेलियामा छ, छोरा बुहारी। जब मैले परमात्माको योजनाद्वारा मैले परिवार घुमघामको काममा मैले म्याम हजुरको हातमा बिउ रोपेर आएको थियो। जब हिजोको दिन बाबु अस्ट्रेलियामा अर्काको नोकरी गर्नुपर्ने थियो, बाबु दुःख गर्नुपर्ने थियो। जब म्याम हजुरको हातमा मैले बिउ रोप्न आयो, बाबु चार पाँचजना नोकरी पाल्न सक्ने, कामदार पाल्न सक्ने यति राम्रो काम परमात्माले दिनुभयो हजुर। जब बिउ रोपेर
त यस गवाई पश्चात हामी भजनमा रमाउनेछौँ। त भजनको निमित्त तयारी अवस्थामा रहिदिनु हुन हजुरको धारा शाखादेखि शाखा प्रमुख हुनुहुन्छ दीपक गहत्रा सर हजुर, त्यसै गरी थानकोट शाखादेखि शाखा उपप्रमुख हुनुहुन्छ कल्पना प्रधान म्याम हजुरलाई पनि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। शान्ति म्याम हजुरको निमित्त गवाईको लागि समय रहेको छ।
धन्यवाद गर्छु। तिनै लोका सृष्टिकर्ता, जगतकै मालिक, सर्वशक्ति महान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। शिरभन्दा पनि माथि माथि लगेर परमेश्वरको लागि है हजुर, यो तालीद्वारा पनि हाम्रो रोग सबै परमात्माद्वारा हटाउनुहुन्छ। जो परमेश्वरको योजनाद्वारा आज यस समय परमात्माद्वारा बोल्न मौका पिताले दिनुभयो। ईश्वर आज परमात्माको हिजोको दिन हाम्रो सर हजुर म्याम हजुरको नाम लिन पनि पोखरामा हुनुहुन्छ भन्नुपर्ने थियो। आज हाम्रो माझमा हाम्रो अग्रज अगुवाहरू, हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा पनि म शिर झोकेर नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष यसै शाखाका अग्रज अगुवा हाम्रो राम सर हजुर, मङ्गलदेवी म्याम हजुर, उहाँको समस्त परिवारमा पनि म शिर झोकेर नम्र नमस्कार गर्न चाहे। परमात्माको भरिपूर्ण आशिष समस्त परमेश्वरको महिमा गर्नुहुने, पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म महिमा गर्नुहुने अग्रज अगुवाहरू, यसै शाखाका लिडरहरू, केन्द्रीय लिडरहरू, म्युजिक टिमहरू, परमेश्वरका आत्मिक सन्तानहरू, एक मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष बसिरहोस् बसिरहोस् भन्न चाहे पिता। परमेश्वरको गवाही कहाँदेखि बोल्ने कहाँ अन्त्य गर्ने पिता मलाई पत्तै पाएन ईश्वर। हिजोको दिन नर्कमय जीवन थियो भने पिता आज स्वर्गमय जीवन, आनन्द जीवन परमात्माले कसले दिनुभयो हजुर? परमेश्वरले दिनुभयो। गवाहीद्वारा सुरु गर्छु हजुर। गवाही कस्तो गवाही भन्दा हिजोको दिन मेरो गवाही मलाई निन्द्रा भने पत्तकै छैन। जब एलर्जी निकाल्ने, जब एलर्जी यति मासु खाएपछि एलर्जी हुने।
कसले भुल्यो ईश्वर, उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। मनलाई मन्दिर बनाएर गर्नुभयो वास, मनलाई मन्दिर बनाएर गर्नुभयो वास। दुःख कष्ट आपदमा नि हुन्न निराशा, दुःख कष्ट आपदमा नि हुन्न निराशा। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। सन्तान ईश्वर पिता गर्नुहोस् मजाला, सन्तान ईश्वर पिता गर्नुहोस् मजाला। ज्ञानी बनी महिमा गर्छु भन्छु असल, ज्ञानी बनी महिमा गर्छु भन्छु असल। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। सुख शान्ति खोज्दै हिँडे पाइन काहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन काहीँ पनि। सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
हो कि होइन हजुर?
मसँग भएको एउटा आत्मा छ, हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, हे आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यस्ता महान अनुकारी पिता परमेश्वर हाम्रो मनमा हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ भनेर परमेश्वर चिनाउनु हुने अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर लगायत उहाँको सम्पूर्ण परिवारलाई हार्दिक नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी जति पनि यहाँ उपस्थित हुनुहुने विशिष्ट अतिथिहरू, शाखा प्रमुख, उपप्रमुख, लिडरज्यूहरू, वाद्यवादनका सर म्याम सरहरू, त्यसै गरी परमेश्वरका सम्पूर्ण पवित्र आत्मिक जनहरू सम्पूर्णमा एकमुष्टमा हार्दिक नम्र नमन, ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। मलाई परमेश्वरको सुसमाचार सुनाउनु भयो गोलढुङ्गा शाखा प्रमुख उपप्रमुख कुमार सर हजुर, विनिता म्याम हजुरलाई पनि उच्च नमन, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। आज परमेश्वर चिनेको कारणले गर्दा आज यसरी हजुरहरूमाझ परमेश्वरको गवाई, परमेश्वरको चिन्ह चमत्कारको कामहरू वर्णन गर्न पाइएको छ। परमेश्वर नचिन्दाखेरि अति धेरै पीडा, अति धेरै समस्या, अति धेरै तनाव, सबै कुराले थिचिएको मिचिएको थिए भने आज परमेश्वर मनमै हुनुहुँदो रहेछ। हिजो झारमा मन्दिरमा कता कता गएर खोजेको परमेश्वर आज आत्मामा हुनुहुँदो रहेछ, आत्मामा हुनुहुन्छ भनेर सिकाउनु भयो। परमेश्वर पिताको महिमाको लागि यसरी अगाडि बढाउनु भयो। यसमा पनि फेरि पनि हाम्रो अग्रज अगुवा आज विश्वभरि परमेश्वरको महिमा भइरहेको छ, महिमा गुन्जिरहेको छ। परमेश्वर हुनुहुन्छ, परमेश्वर नै हुनुहुँदो रहेछ भन्ने सबैले थाहा पाइरहनु भएको छ। परमेश्वरको महिमा भइरहेको छ। हाम्रो सर हजुर, म्याम हजुरलाई फेरि पनि उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मैले परमेश्वर चिने। मेरो श्रीमान टङ्क सर हजुर, उहाँ अहिले परमेश्वरको काम अमेरिकामा प्रमुख भएर गरिरहनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उहाँको कारणबाट जब उहाँलाई हामी सबैजनामा, परिवारमा सबैजनामा समस्या थियो, यति धेरै रोगले, यति धेरै पीडाले, यति धेरै चिन्ताले, यति धेरै तनावले सताएको बेलामा परमेश्वरको सुसमाचार पाइरहँदा पहिला त हामी सबै ठाउँमा खोजेको तर आत्मामा नखोजेको पऱ्यौँ होइन। सबैजनाले जहाँ जहाँ भन्नुहुन्थ्यो त्यहाँ जान्थ्यौँ परमेश्वर खोज्न। जब सर म्याम हजुरहरूबाट हामीले आत्मामा परमेश्वर खोज्न थाल्यौँ, परमेश्वर चिन्न थाल्यौँ, त्यसपछि परमेश्वरले जीवनमा कति धेरै कायापलट गरिदिनु भयो। परमेश्वरको काम सर हजुरमा यति धेरै समस्या थियो, तर सुसमाचार सुनिरहँदा परमेश्वरको काम गर्नुपर्छ भन्ने कुरा जानिरहँदा पनि उहाँले यति धेरै विरोध गर्नुहुन्थ्यो सर हजुरले होइन। तर परमेश्वर हुनुहुन्छ, आत्मामा हुनुहुन्छ भनेर जब उहाँलाई परमेश्वरले चुन्नुभयो, उहाँमा एकदमै डाक्टरले पनि पत्ता लगाउन नसकेको रोग थियो र सुसमाचार सुन्नुभएको, परमेश्वरको वचन सुन्नुभएको 15 मिनट बराबर उहाँलाई परमेश्वरले यस्तो तरिकाले काम गर्नु, चिन्ह चमत्कारको काम गर्नुभयो। त्यसपछि उहाँले परमेश्वर साँच्ची नै हुनुहुँदो रहेछ, उहाँले डलर प्राप्त गर्छन् होला यो परमेश्वरमा लाग्नेहरू, सच्चाइमा काम गर्नेहरूले त पैसाको लागि गर्छन् होला भन्ने सोचाइ गर्नुहुन्थ्यो भने आज परमेश्वर उहाँलाई कुनै पनि डाक्टरले, कुनै पनि पैसाले काम गर्न नसकेको काम परमेश्वरले गर्नुभएको त्यो चिन्ह चमत्कारको काम गरेपछि हामी सबैजना परमेश्वरको मार्गमा आज
परमेश्वरको महिमा गर्न, परमेश्वर चिन्न, परमेश्वरको वचन यसरी प्राप्त गर्न सफल भयौँ। आज सबैजनालाई पिता परमेश्वरले आफ्नो सन्तान बनाउनु भएको छ। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र ममा पनि त्यति धेरै नै समस्या थियो, सर हजुरलाई समस्या हुँदै थियो, ममा पनि समस्या थियो। म त मेरो शरीरको रोगभन्दा पनि मेरो मनको रोग एकदमै धेरै पीडा, कसलाई भन्ने कसलाई मेरो बोझहरू बिसाउने भन्थे। तर आज पिता हुनुहुँदो रहेछ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिन्छु भन्ने पिता हुनुहुँदो रहेछ। तर आज पिताले सबै बोझहरूलाई पिताले लिनुभएको छ र मलाई छर्लङ्ग पिताले आफ्नो सन्तान बनाएर राख्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी उहाँ थियौँ, विदेशमा थियौँ, धेरै समस्याहरू थियो त्यहाँ। हामी चारजनाको परिवार विदेशमा थियौँ, उहाँ थियौँ, तर चारैजना चारै थरी समस्याले पीडित थियौँ। सर हजुरलाई छुट्टै समस्या थियो, मलाई छुट्टै समस्या थियो, मेरो नानीलाई छोरीलाई त्यस्तै समस्या थियो, मेरो छोरालाई पनि त्यस्तै समस्या थियो। सबैजना म आफ्नो आफ्नो रोगले पीडित भए, आफ्नो आफ्नो पीडाले थिचिएका थियौँ, बोझमा परेका थियौँ भने आज पिताले एउटै पिता हुनुहुँदो रहेछ कि हामी सबैजनालाई सबै समस्याबाट निकालेर आज पिताले उहाँको महिमा गर्न योग्य बनाउनु भएको छ। आज यसरी पिता परमेश्वर तपाईँले गर्नुभएको चिन्ह चमत्कारको काम यसरी घोषणा गर्न सकेको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो नानीलाई पनि डाक्टरले एन्जाइटीको ट्याग दिनुभएको थियो। म यति रुन्थेँ उहाँको कुरा, उहाँलाई समस्या भएको देखेर रातभरि सुत्न सक्नुहुन्थेन। उहाँ पढ्नुहुन्थ्यो, पढ्नलाई एकदम राम्रो टाठो पनि हुनुहुन्थ्यो, सबै कुरा गर्नुहुन्थ्यो, तर सुत्न सक्नुहुन्थेन। अनि त्यस्तो अवस्थामा म उहाँ यति पीडा लाग्थ्यो, मलाई भइदिएको भए पनि हुन्थ्यो, बरु मेरो बच्चीलाई नभइदिएको भए पनि हुन्थ्यो भन्थेँ। तर जब परमेश्वर उहाँले पनि परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाउनु भयो, उहाँलाई पनि परमेश्वरको वचनद्वारा उत्साहित हुँदै जानुभयो। त्यो त केही पनि होइन रहेछ, त्यो त एकदमै नर्म सामान्य कुरा रहेछ। सबै पिता परमेश्वरले आज परमेश्वरको वचन सुन्ने बनाउनु भएको छ। पिताले यति त्यो सबै ट्याग त पिताले दुष्टले लगाइदिएका कुराहरू त पिताले सबै हटाएर आज यति राम्रो बनाउनु भएको छ पिता। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्योभन्दा ठुलो आफ्नो बच्चाहरूलाई समस्या भइरहँदा कति पीडा हुन्छ आफ्नो, त्यो एउटा आमाले जान्नुहुन्छ, एउटा बुवाले जान्नुहुन्छ, तर सबैभन्दा पहिला त हाम्रो पिता परमेश्वरले जान्नु हुँदो रहेछ होइन। सबै कुरा पिताले गर्नुभएको छ, राम्रो बनाउनु भएको छ, आज परमेश्वरको महिमा गर्ने बनाउनु भएको छ। त्यसै गरी मेरो बाबुमा छोरामा पनि जन्मेको 3 महिनादेखि उहाँलाई दमको ट्याग लगाइदिएको थियो। दम छ उहाँ, तपाईँको बच्चालाई जिन्दगीभरि दम हुन्छ भन्नुहुन्थ्यो। यति धेरै औषधि गर्नुहुन्थ्यो, उहाँ यति सास फेर्न गाह्रो हुन्थ्यो। त्यस्तो अवस्थामा म यति पीडा हुन्थेँ, कति हस्पिटल धाएँ, कति ठाउँमा लगेँ। हस्पिटलमा सधैँ त्यो मुखमा त्यो अक्सिजनहरू लगाएर चाहिँ राखिरहनु पर्थ्यो बाबुलाई, त्यति समस्या थियो। तर पछि जब परमेश्वरमा आएँ, जब अमेरिका जाँदा पनि मलाई त्यो बेला त्यति खुसी लागेको थियो कि मेरो बाबुले अब दमको रोगको लागि त उहाँ उपचार पाउँछ, अब त त्यस्तो ठाउँमा गएपछि त उसलाई अब कहिले पनि हुँदैन होला भन्ने सोचेको थिएँ। तर उहाँ गएपछि त्यहाँ जचाउँदाखेरि झन् धेरै औषधि दिएर तपाईँको त जिन्दगीभरि हुन्छ यो त भनेर भनेको थियो भने आज जब परमेश्वरमा आयो, पिता तपाईँ जान्दा हुनुहुन्छ, यो त केही पनि होइन भनिसकेपछि आज उहाँलाई कति धेरै भला केही गर्नु पनि परेको छैन, यति भलाचङ्गा राख्नु भएको छ होइन। त्यो ट्यागहरू पिताले हटाइदिनु भएको छ। अनि त्यस्तै उहाँमा यति जिद्दीपन थियो, यति जिद्दी कुराहरू गर्नुहुन्थ्यो। अनि हामीलाई पनि धेरै रुनुभयो भने उहाँलाई सास फेर्न गाह्रो हुन्थ्यो भनेर नरोस् भन्ने चाहेर कति कुराहरू चाहिँ उहाँले जे भन्नुहुन्छ ऊ पुरा गरिदिन्थ्यौँ हामी होइन। ऊ रोयो भने उहाँलाई सास फेर्न गाह्रो हुन्छ, दमको रोगी भनेर त्यसरी पुरा गरिरहँदाखेरि झन् जिद्दी, झन् त्यस्तो त्यो नराम्रो तत्त्वले काम गरेको थियो। जब परमेश्वरमा अनि उहाँलाई कति धेरै जतिखेर पनि भोक लागिरहने के, जतिखेर पनि अब जब हामी हुँदैन थियौँ भने उहाँ यति धेरै खानुहुन्थ्यो, हुँदा पनि खानुहुन्थ्यो। हामी राति सुतिसकेपछि नि उहाँलाई जति बेला बिउजिनुहुन्छ उठेर आएर उहाँलाई खानु पर्थ्यो। तर जब परमेश्वरसँग माग्दै गएँ, हे पिता यो त यस्तो हुनु हुँदैन भन्ने माग्दै गएपछि पिताले सबै कुराहरू यति अहिले त यति अनुशासित बनाउनु भएको छ। पढाइमा पनि त्यति हुनुहुन्थेन, राम्रो हुनुहुन्थेन, अलिकति पढाइमा कमजोर हुनुहुन्थ्यो। आज पढाइमा पनि यति धेरै ट्यालेन्ट बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हामी आफ्नो बलले बच्चा सबै कुरा सुधार्न खोज्छौँ, तर होइन रहेछ। पिता परमेश्वरले सुधारेको कुराहरू नै सबै राम्रो पिता परमेश्वरले बनाउनु हुँदो रहेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज उहाँ पनि विदेशको ठाउँमा झन् धेरै परमेश्वरको महिमा बढिरहेको छ कि आज धेरै समस्या, धेरै कुराहरूको बोझ उहाँ पनि छ। आज परमेश्वरको महिमा गरिरहेका छौँ, त्यहाँ पनि हामीले महिमा गरिरहेका छौँ। पिता परमेश्वरको महिमा भइरहेको छ। त्यहाँको शाखाहरूमा पनि धेरै, हाम्रो शाखामा पनि धेरै ठुला ठुला गवाईहरू पिताले दिनुभएको छ। परमेश्वरको महिमा चिन्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ। पिताले सबैलाई समेटिरहनु भएको छ। परमेश्वर यस्तो महान हुनुहुन्छ कि यहाँ हुने परमेश्वर, उहाँ हुने विश्वको जहाँसुकै ठाउँमा पनि हामीलाई परमेश्वर चाहिन्छ भन्ने कुरा आज सबैजनाले बुझ्न थाल्नु भएको छ, गर्न थाल्नु भएको छ। परमेश्वरको महिमा, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्ता महान अनुकारी पिता परमेश्वर चिनाउनु भयो। परमेश्वर मात्रै होइन, हाम्रो सबैजनाको एउटै परमेश्वर आत्मामा हुनुहुन्छ। हामीले विश्वास गरे विश्वास अनुसारको सबै कुरा पाइन्छ भनेर महान अनुकारी पिता परमेश्वर चिनाउनु हुने अग्रज अगुवामा फेरि पनि हार्दिक नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले जति पनि दिनुभएको छ आज हर कुरामा परमेश्वरले शारीरिक, मानसिक, आर्थिक, नैतिक, भौतिक, आध्यात्मिक हर क्षेत्रमा बढाउँदै लानु भएको छ होइन। जसै माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिम्रो लागि ढोका खोलिनेछ भन्नुहुने वचन पिताले यस्तो तरिकाले पुरा गर्नुभएको छ कि माग त पाउनेछौ भनेको कुरा माग्दै नमागी पनि आज पिताले पुरा गरेर देखाउनु भएको छ। कतिपय कुरा हामीलाई थाहै हुँदैन के माग्ने हो, कस्तो माग्ने हो, तर पिताले सबै कुरा नमागेको पनि, मागेको पनि, सोचेको पनि, नसोचेको पनि, कल्पनै नगरेको कुराहरू पनि पिताले यति सहज सरल तरिकाले दिनुभएको छ। आज वास्तवमा जीवन जीवन हो भन्ने चाहिँ पिताले बनाउनु भएको छ। आशिष नै जीवन रहेछ। परमेश्वरको आशिष हर समय दिइरहनु भएको छ। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शाखामा पनि भिजाको समस्या हुनुहुने अनि धेरै समस्याबाट पीडित हुनुहुने धेरै हुनुहुन्छ है। र त्यस्तोमा पनि पिताको वचनद्वारा पिताले उत्साहित गराएर सबैलाई आज नबनेका कामहरू बनाउने योग्य पिताले बनाउनु भएको छ। गवाई त अनगिन्ती छ, तर यति छोटो समयमा सबै गवाईलाई गवाई भनिरहेर पनि सकिँदैन। यो समय हाम्रो अग्रज अगुवा सर हजुर, म्याम हजुरबाट वचन खाने समय पनि हो। त्यसैले ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबै कुरामा पितामा होइन, हर कुरामा विश्वास र भरोसाका साथ, धैर्यताको साथ बढ्दै गयो भने पितामा असम्भव कुरा र नहुने कुरा केही पनि रहेनछ। सबै कुरा पिताले आज असहज होला, असम्भव होला भनेको कुरा पनि सम्भव गरेर सहज तरिकाले दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले पिता परमेश्वर हामी सबैजनामा हुनुहुन्छ, सबैजनाको आत्मामा हुनुहुन्छ भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजको कार्यक्रम सञ्चालक सर हजुर र सञ्चालिका म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै यहाँबाट बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीह।
कोही छैन पराई।
सबै सबैलाई समेट्ने